के छ यार? नमस्ते। रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ। टिकटक रिल्सहरू मैले बहुत फलो गर्थेँ पहिलेदेखि, होइन?
हजुर।
अनि त्यो चक्लेटी बोयको रूपमा, होइन, अनि चटरपटर त्यो सबै एक्टिभिटीहरू मैले फलो गरिरहन्थेँ। कोइन्सिडेन्टली भनौँ, भान्जाको चाहिँ नि कल आउँदा म अति खुसी भएँ। भान्जालाई धेरै धेरै धन्यवाद। बरु अडियन्सहरूको चाहनालाई हामीले मिटअप गर्छौँ कि गर्दैनौँ?
हो।
पहिला केही जानिन्थेन के, जस्तो गाउँमा ऱ्यान्डमली गुन्द्रुक पकाउँदा जस्तो मिठास आउँछ नि, फाइभ स्टारमा सबै जानेको कुक सेफले पकाएको मिठो हुन्न। पहिला केही जानिन्थेन, यत्तिकै बसेर बनाएका गीतहरू कस्तो रुचाइयो।
हो।
पछि अलिअलि जाने जस्तो भयो, अभ्यासहरू गरियो, अलि सिकियो। अब झन् सब नुन, तेल, मसला, मरमसला सब चिटिक्क पारेर बनाउँदाखेरि हाइजेनिक त भयो होला, टेस्टी भएन कि।
हो। भएन। मामाले आफैले एज खुलाइदिनु भयो क्या, हामी कति ग्याप छ भनेर। तर मैले सोचेको थिएँ तपाईँको त्यति एज चाहिँ पुगेछ भनेर।
ल, मेरो एज त के छ र अब, त्यति एज भन्दा पनि फेरि 50 पुग्यो भन्ने लाग्ला, होइन? त्यति एज छैन जस्तो, अब भान्जाले त्यस्तो सोच्या हो।
होइन, म त छक्क परेँ अघि तपाईँले जुन भन्नुभयो।
हेमन्तले कुरा छिन्दिन्छ, डोनाले राख्छ आशैमा, थापन थाप हातैमा, मायाको चिनो मायालु, जाला उडेर मेरो जाले रुमाल। डोना यस्तो मान्छे हो कि नयाँ जेनेरेसनको हुँदा हुँदै पनि कुनै पनि कुरा मेनिपुलेट गर्दैन कि, ढाँचा पार्ने भन्छौँ नि, त्यो मैले डोनामा भेटिनँ। मान्छेले यस्तो डिजाइन गर्ने, अलिकति सो अफ गर्ने नै। डोना चाहिँ नि तपाईँ आफैमा नेचुरल हो कि, कहिलेकाहीँ भडाङ फुडुङ पनि भनिदिने, त्यसले चाहिँ नि कहिलेकाहीँ पिरोल्छ, होइन? कस्तो राम्रो दिन आउँछ के, अरे बाबा यस्तो पनि दिन थियो र। एकचोटि दिक्क लाग्यो भने वीर हस्पिटल जानु त, अथवा किर्तिपुर बर्निङ डिपार्टमेन्टमा जानु त, बर्निङ डिपार्टमेन्टमा जानु किर्तिपुर। भान्जालाई सबै कुरा यो डिप्रेसन अथवा एन्जाइटी भनेको छ नि, त्यो गएर आएपछि निको हुन्छ। पशुपतिमा जानु न, दुईटा आँखा छैन, दुईटा हात छैन, कति रमाएर बसिरहेका छन्, होइन? हामीसित दुईटा आँखा, दुईटा हात, दुईटा खुट्टा, यस्तो फ्यान फलोइङ, होइन? यस्तो राम्रो छ। यो खुसी हुने कुरामा धेरै ध्यान दिनुपर्छ के। माइक्रो बसमा हाम्रो गीत चाहिँ क्यासेटमा बज्थ्यो, कस्तो खुसी मिल्ने, होइन? अहिले चाहिँ त्यति खुसी मिल्दैन। त्यो गीत चल्यो भन्दा पनि ए भन्ने लाग्दो रहेछ क्या। त्यति बेला कति क्यासेट बिक्थ्यो, यो साइन गर्दा गर्दा यहाँ फोडा उठ्थ्यो, क्यासेट कभरमा साइन गर्नु पर्थ्यो, अनि कम्पनीमा गएर बुझाइन्थ्यो। Back to back super hit मानिन्थ्यो गीतहरू है। माया साह्रै महँगो, त्यसपछि माया त यस्तो, थापन थापा हातैमा जाले रुमाल, फुलो भनी बसाइदेऊ, आउँदै गर मालती, उकाली जहाँ जहाँ दाहिनेतिर बरहरू।
भेट्न मन लाग्छ तिमीलाई, बोल्न मन लाग्छ तिमीसँग।
क्या बात, क्या बात।
हिँड्न मन लाग्छ सँगसँगै, हेर्न मन लाग्छ तिमीलाई। कुन पापीले लेखिदियो बिछोड हुनु सधैँ हामीलाई।
वाह रे वाह। धन्न डोनाले चाहिँ नि अफिसियल्ली गीत रेकर्ड गर्दैन, नै त हामीलाई सफा हामी भ्लग लिएर हिँड्न पर्थ्यो।
प्रकाश तिमल्सिना चाहिँ बित्नुभयो। अब मामाले कुन रूपले चिन्नुहुन्छ, मलाई यो एकदम सोध्न मन थियो। मामालाई चाहिँ थाहै थिएन होला मैले सोध्छ भनेर।
थाहा थिएन।
थाहा थिएन है?
थाहा थिएन।
अनि एकदम दुखी पनि छु म। फर्स्ट टाइम मलाई कसैले फुटबल बुट गिफ्ट दिएको भने हङकङ प्रोग्राम गरेर आउँदाखेरि हङकङमा सायद अशोक मामाले नि हेरिरहनु भएको छ भने मेरो लागि चाहिँ तपाईँलाई याद छैन होला, मेरो भाइको लागि चाहिँ एउटा जुत्ता किन्न जानुपर्नेछ भनेर एडिडास सोरुम लगेको हुनुपर्छ। त्यो मेरो लागि थियो कि त्यो बुट।
हो।
त्यो टाइममा एकचोटि।
हार्दिक श्रद्धाञ्जली प्रकाशलाई।
अनि त फुटबल प्लेयर बन्नुपर्छ भनेर काठमाडौँ आएर गिफ्ट दिनुभएको थियो। त्यो टाइममा त्यति महँगो बुट, 15-16 हजारको बुट त्यो टाइममा।
उता परेली झिम झिम भो, यता कलेजी दिम दिम भो, माया मिठो लाग्ने पनि निर्जले लुकी चोरी लाउनले रहेछ नि।
भिडियो सुरु गर्नुभन्दा अगाडि के तपाईँहरू कपालको समस्याले तनावमा हुनुहुन्छ? कपाल झर्ने, कपाल नहुने, ड्यान्ड्रफ जस्तो समस्याहरू र धेरै कपालका समस्याहरू छन् भने अब तपाईँहरूले धेरै तनाव लिनु पर्दैन, किनभने चाकोलेटी बोयले तपाईँहरूको माझमा एचु hair oil made in Nepal ल्याइसकेको छ। एकदमै अर्ग्यानिक, अथेन्टिक, हाम्रै जडीबुटी, नेपालकै जडीबुटीबाट बनेको एचु hair oil made in Nepal तपाईँहरूको लागि आइसकेको छ। यसले कपाल झर्नबाट रोक्छ पनि, कपाल उमार्छ पनि, यसले बाक्लो बनाउँछ मेरो जस्तो भने यसले धेरै कुराहरूमा तपाईँहरूको कपाललाई फाइदा चाहिँ पक्कै दिन्छ। एकचोटि ट्राई गरेर हेर्नुहोला भन्न चाहन्छु। डिटेल्स मैले डिस्क्रिप्सनमा पनि राखिदिएको हुन्छु भने यो लिङ्कमा थिचेर सबै थाहा पाउन सक्नुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा फोन गरेर पनि तपाईँहरूले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ एचु हेयर ओइलको बारेमा। सो अब ढिला नगरी भिडियो शुभारम्भ गरौँ।
एचु, अब एचु भएपछि कपालको चिन्ता किन?
नमस्ते, शुभ बिहानी। म अन्सोल डोना थापा AKA चकोलेटी बोय, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र I hope तपाईँहरू सबैजनाले बबाल धमाल गर्दै हुनुहुन्छ। गर्दै हुनुहुन्न भने पनि गर्नु पर्यो, अब तात्तिनु पर्यो क्या म जस्तो। ए म त यहाँ बिहान बिहानै उठेर अहिले ठमेलको गल्ली गल्ली हिँड्दैछु। सो बिहान चाहिँ यस्तो देखिँदो रहेछ, म पनि धेरै पछि उठेको, अघि चाहिँ यसो गफ हानिदिएको क्या। सो या आज तपाईँहरूले थाहा पाइसक्नु भएको छ म कोसँग छु, के गर्दैछु, सबै कुराहरू त अलिकति थाहा पाइसक्नु भएको छ होला, हाइलाइट्स, थम्बनेल, टाइटल हेरेर पनि होइन। सो या धेरै दिनपछिको पर्खाइपछि मेरो वान अफ the best सिङ्गरै हो नेपालको होइन, हेमन्त शर्मा, मेरो आदरणीय, म चाहिँ मेरो मामा भन्छु। मामा किन भन्छु भन्दाखेरि मेरो हङकङमा हुनुहुने मेरो अशोक मामा हुनुहुन्छ त्यहाँ, अशोक मामाको, हेलो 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 ब्रदर, हस् भाइ, अशोक मामा हुनुहुन्छ हङकङमा, अनि उहाँको चाहिँ जुट्टी हो यस्तो लङ्गोटिया यार हाम्रो हेमन्त शर्मा मामा। सो मेरो पनि मामा हो, हामी मामा भान्जा भएर नै कुरा गरिरहेछौँ। सो आज चाहिँ मामासँग कन्भर्सेसनहरू हुन्छ, दुःख सुखका कुराहरू हुन्छ, रमाइला कुराहरू हुन्छ, गीत गाउने कुराहरू हुन्छ। अब कतिले त अब अहिलेको यङ्स्टर, मेरो फेरि भ्लगमा चाहिँ कति यङ्स्टरहरूले फेरि नचिन्न पनि सक्छ क्या, किनभने मामा चाहिँ हामीभन्दा अलिक अगाडिको जेनेरेसनको भएर पनि अलिकति यो ग्याप छ यो जेनेरेसनमा, त्यो भएर पनि नचिन्न सक्छ। तर मामाको गीत नसुन्ने चाहिँ प्रायः कमै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। सो तर आज चाहिँ दुई चारवटा गीत सुनिसकेपछि चाहिँ ए उहाँ हो भन्ने चाहिँ पक्कै हुन्छ होला मेरो अडियन्सलाई है। मामाको अडियन्स त फेरि बेग्लै छ, त्यो उहाँको जेनेरेसनको अडियन्स त बबालै हो मामाको, त्यो बेलामा पनि हिट हिट हानेको हो। सो आज एकदम एक्साइटेड छु मामालाई भेट्नलाई, अनि सबै कुराहरू धेरै कुराहरू त्यहाँ पुगेर नै गरिन्छ। र आज हाम्रो लोकेसन चाहिँ होटल बाराही काठमाडौँमा हामी चाहिँ आज मिटअप गर्दैछौँ मामासँग। सो I hope interesting नै हुनेवाला छ र I hope आजको भ्लग भनौँ कि भिडियो भनौँ कि आजको मामासँगको कोल्याब भनौँ कि यो चाहिँ दमदार हुनेवाला छ, दमदार हुनेवाला छ। सो मलाई चाहिँ एकदमै पर्सनली मनपर्ने सिङ्गर, मामा भन्दा पनि सिङ्गर भएर चाहिँ ल मामा भनेर एउटा रिक्वेस्ट गरेपछि चाहिँ मामाले नाइ नस्ती नदेखाइकन ओके भान्जा गरौँ न मिलाएर भन्नुभएको छ। सो म एकदमै खुसी पनि छु। सो अब एकछिनमा होटल बाराही काठमाडौँमा गएर चाहिँ मामासँग हामी भेट्छौँ, कुराकानीहरू गर्छौँ। सो प्लिज नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरेर यसो साथ सपोर्टहरू पनि देखाइदिनु होला। अब पुरानो हाम्रो डेली भ्युवर्सहरू हुनुहुन्छ भने त के भन्नु, तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद। यो यात्रासम्म तपाईँहरूले जसरी साथ देखाउनु भएको छ, जसरी मलाई मोटिभ गरिराख्नु भएको छ, मोटिभेट, जसरी मलाई पुस गरिरहनु भएको छ, त्यो सधैँभरि म आभारी रहनेछु त्यसको लागि। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। ल, अब चाहिँ हामी होटल बाराही काठमाडौँमा गएर भेट्छौँ। होटल बाराही काठमाडौँमा पनि आइसक्यौँ। सो अब मामा चाहिँ आउँदै हुनुहुन्छ अरे। मामा आउनुभन्दा अगाडि चाहिँ हल्का यहाँ जामा चाहिँ बजाउनु पऱ्यो भनेर चाहिँ अब यो चाहिँ के हो, रङ्गी बिरङ्गी, अब एकदमै फ्यान्सी छ हेर्दा, तर हेरौँ अहिले चाखेपछि चाहिँ के कस्तो छ भन्ने कुरा अहिले चाखेपछि मात्र थाहा हुन्छ। सो यता चाहिँ यो चाहिँ मेरो लागि स्पेसल हो, यो शङ्खे किरा, जे होस् शङ्खे किरा जस्तो छ। र योभन्दा पनि अब अहिले अलिकति बिरामी भएको कारणले अलि हेल्दी नै हान्नु पर्ला। यसो हेल्दी हेल्दी के छ, यो चाहिँ यहाँ यस्तो पनि पाउँछ है भन्ने कुराले चाहिँ म देखाएको हो। सो अब एकछिनमा अलिकति के के ल्याइन्छ, फ्रुट्स स्रुट्स। अहिले चाहिँ त्यस्तो खाने भइरहेको छ कि अलिकति पेट पनि ठिक छैन, अब शरीर पनि ठिक छैन, त्यही भएर इनर्जी आउने खानु पऱ्यो। सो अब एकछिनमा हामी होटल बाराही काठमाडौँको ब्रेकफास्ट इन्जोय गरेर चाहिँ मामा आउनुहुन्छ होला त्यति बेलासम्म। अनि then after मामालाई हामी स्वागत गर्छौँ, सबै कुराहरू गर्छौँ। स्टे ट्युन है त। ब्रेकफास्ट चाहिँ अब यतिको। उहाँ चाहिँ अब एकजना अनहेल्दी हुनुहुन्छ उहाँ, उहाँले चाहिँ शङ्खे किरा के के बोकेर आउनु भएको छ, त्यहाँ देखिहाल्नुभयो। मेरो चाहिँ आज यहाँ बाराहीको हेल्दी ब्रेकफास्टबाट स्टार्ट, अनि आजको दिन पनि अलिकति राम्रो होस् भनेर। सो अब ब्रेकफास्ट गर्छौँ। मामा चाहिँ अन the way हुनुहुने रहेछ। सो मामा आइसकेपछि चाहिँ अब रमाइलो भइ नै हाल्छ। अब त्यति बेलासम्म चाहिँ हामी ब्रेकफास्ट इन्जोय गर्छौँ। सो अब हतार नगर्नुहोस्, अब मामा आइ नै हाल्नुहुन्छ। फेरि यो ब्रेकफास्ट किन देखाएको भन्नु होला, अब करोडको ब्रेकफास्ट चाहिँ देखाउनै पर्यो नि।
मामा, के छ यार? नमस्ते।
भान्जाको तर्फबाट।
Thank you.
खुसी लाग्यो। एकदम। ब्रेकफास्ट हामीले लिइसक्यौँ।
होइन, सुरु गरौँ न, म पनि यसो साथ दिए जस्तो भयो।
ल, हस्, हस् मामा। ब्रेकफास्ट पछि मामाले चाहिँ लिनु भएन। अब यो हाम्रो इन्टरभ्यू भन्दा पनि मामा भान्जाको एउटा छोटो भेटघाट, अब छोटो भनिन्छ जहिले पनि, अब कति लामो हुन्छ क्या, अब त्यो कुरै त्यस्तो भएर होला। आज मामा भन्दा पनि एज एन, अब म त अब मेरो मनदेखि मेरो मामा चाहिँ किनभने अब मामा अघि मैले अगाडि पनि इन्टरभ्यूमा भनिसकेँ किन मामा भनेको भनेर। सो मामा भन्दा पनि म एज एन, अब म सानो हुँदाखेरि जुन मामालाई देखिरहेको थिएँ, जुन नजरले मैले हेरिरहेको हो, आज त्यो नजरले चाहिँ एज एन एउटा लिजेन्ड्री सिङ्गर, मेरो आफ्नै पर्सनल बेस्ट सिङ्गर भएर चाहिँ हामी कुराकानी गर्छौँ मामा भान्जा भन्दा पनि, होइन मामा?
एकदम।
फर्स्ट अफ अल त म एकदम खुसी छु, मामाले आज मलाई टाइम दिनुभयो, मेन कुरा।
अब भान्जा त्यति खुसी कि म खुसी, होइन? त्यसै पनि मलाई डोनाको भ्लगहरू, त्यसपछि भिडियो, त्यसपछि त्यो सानो सानो क्लिपवाला इभन टिकटक रिल्सहरू मैले बहुत फलो गर्थेँ पहिलेदेखि, होइन?
हजुर।
अनि त्यो चक्लेटी बोयको रूपमा, होइन? अनि चटरपटर त्यो सबै एक्टिभिटीहरू मैले फलो गरिरहन्थेँ। कोइन्सिडेन्टली भनौँ, भान्जाको चाहिँ नि कल आउँदा म अति खुसी भएँ। भान्जालाई धेरै धेरै धन्यवाद। बरु अडियन्सहरूको चाहनालाई हामीले मिटअप गर्छौँ कि गर्दैनौँ?
हो, त्यही त मैले अघि भनिसकेँ क्या। अब अहिले कस्तो ट्रेन्ड भयो भने मामा, क्वालिटीमा होइन क्या, होइन, बरु हल्का होस्, सबैलाई रिलेट होस्, ड्याङडुङ ड्याङडुङ त्यो आँखालाई अलिकति राम्रो होस्, अनि सस्तो कुराहरू पनि बिक्न लाग्यो बजारमा। अनि त्यही कुरामा अहिले सबैजनाहरू मग्न रम्ने कोसिस गर्छन्। क्वालिटी के हो भन्ने कुरै मान्छेलाई त्यो ज्ञान नभएर हो कि या त नचाहेर हो, यो ट्रेन्डै फरक भयो। अनि मेरो यङ्स्टरहरू पनि कस्तो हुनुहुन्छ भने, अब कति त एकदमै अब म्याच्योर्ड पनि हुनुहुन्छ, कति चाहिँ उटपट्याङ गरेको अलिकति त्यस्तो खालको पनि हुनुहुन्छ। सो मामालाई ल्याउँदा चाहिँ अलिकति यङ्स्टरहरू एक त्यत्रो जेनेरेसनको कसरी ल्यायो भन्ने पनि होला एक किसिमको।
कमेन्टमा चाहिँ नि, यो मान्छेलाई पहिलोचोटि देखेँ यार, पहिलोचोटि देख्नेहरू हाजिर हुन् त भन्ने आउन पनि सक्छ।
एउटा अनौठो एउटा इन्सिडेन्ट के भयो भने अस्ति हिजो विश्व लिम्बूसँग, मालिकसँग भेट हुँदाखेरि चाहिँ उहाँले आनी छोइङ दिदीको इन्टरभ्यू लिनुभयो, होइन? अनि उहाँको फर्स्ट कमेन्टमा अहिले तपाईँले हेर्न सक्नुहुन्छ, आनी दिदीलाई चाहिँ मैले डोनाको भ्लगबाट चाहिँ चिनेको, त्यस्तोसम्मको एउटा अडियन्स छ कि। अनि विश्व दादाले चाहिँ के भन्नुभयो भने, यस्तो लेख्नुभयो त यार भनेर त्यो फेरि मान्छेले त्यसलाई लाइक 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 गर्दैछ मेरो भ्लगबाट आउनेहरूले। अनि फेरि एक जेनेरेसन त्यस्तो पनि छ, होइन, अहिलेको युवा पुस्ताहरू नचिन्ने क्या। अब दिदी त अब के भन्नु?
She is very popular, उहाँ एकदमै डिसेन्ट, होइन?
हो नि।
गुडविल पनि त्यत्तिकै राम्रो, राम्रो सिङ्गर।
हो नि।
अनि सामाजिक योगदान पनि दिन रुचाउने, दिएको पनि व्यक्तित्व हो। आनी छोइङ डोल्मालाई त खास गरी के हो भन्दाखेरि संसार फराकिलो भएको भान्जा।
हो।
पहिला कस्तो थियो भन्दा एउटा टेलिभिजन अथवा रेडियो हुन्थ्यो। डोना 12-15 वर्षको उमेर हुँदासम्म, मेरो अनुमान हो, एउटा रेडियो अथवा टेलिभिजन हुन्थ्यो, त्यसमा एकछिन पप गीत आउँथ्यो भनौँ न, सञ्जय श्रेष्ठको अथवा छेके छेके देउराली डाँडा नेपथ्यको। त्यसपछि रामकृष्ण ढकाल अथवा राजेश पायल राईको एउटा गीत आउँथ्यो, त्यसपछि भजन आउँथ्यो, अनि त्यसपछि एकछिनपछि चाहिँ नि एउटा धारावाहिक आउँथ्यो। चेन्ज भएर दूरदर्शनमा शक्तिमान आउँथ्यो होला, रामायण आउँथ्यो होला, सबैले त्यही हेर्नु पर्थ्यो के। अर्थात् सबै श्रोताहरूलाई डिभाइसमा जे बज्छ त्यही नै रुचाउन बाध्य थियो श्रोताहरू, दर्शकहरू। अहिले त्यस्तो छैन। जब स्मार्टफोन आयो, साथसाथमा वर्ल्ड वाइड च्यानलहरू पनि डेभलप भयो। डोनाको रुचि जे छ, मानौँ हिपहप आरएनबी छ भने डोनाले आफ्नो कोठामा गएर हिपहप आरएनबीहरू फलो गर्छ। डोनाको भाइले अर्को रुममा गएर पब्जी अथवा ऊ खेलिरहेको त्यसैमा रमाएको हुनसक्छ। आमा बुवाले इन्द्रेणी हेरिरहेको हुन सक्नुहुन्छ, होइन? अनि फुपूहरूले चाहिँ नि आधुनिक गीतहरू हाम्रो खाले फलो गरिरहेको हुन सक्नुहुन्छ। पहिला के थियो, एउटै रुममा सलोरा अथवा ओनिडा टेलिभिजन हुन्थ्यो, सबैले त्यही हेर्नु पर्थ्यो। संसार फराकिलो पनि भएको हो कि यो। त्यस कारणले आनी छोइङ डोल्मालाई अथवा हर कोहीलाई हर कोहीले नचिन्न पाउँछ, सक्छ।
हो।
इभन डोनालाई पनि कति वर्गले नचिन्न सक्छ, मलाई त झन् नचिन्न सक्छ। यो प्राकृतिक रूपमा सत्य कुरा हो।
हो, तर अहिले अलिकति फरक पनि छ।
छ।
होइन, त्यो भएर पनि होला।
च्यालेन्ज पनि छ। हामीले कसलाई गीत बनाउने, जस्तो गीत बनाउँदा पनि सधैँ एकनास खाले बनाम आफ्नै रेगुलर अडियन्सलाई भने कतिले के भन्नुहुन्छ भने सधैँ त्यो मात्रै यार, नयाँ जेनेरेसनलाई पनि गर न भने, अनि नयाँ जेनेरेसनलाई भने मुस्ताङतिर चल्दिम यार गऱ्यो, अनि फेरि पुरानोवालाले होइन यार त्यही फुलो पनि बसाइदियो, थापन थाप परेली झिमझिम वालै ठिक छ नि यार डोनाले पनि अघि सुरुमा भनेको कुरा त्यही त हो नि।
भन्छन्। हो।
फन गराम, रमाइलो एकदम चक्लेटी बोय पाराले आम, एक खालेलाई अति मजा लाग्छ।
हो।
त्यो फास्ट फुड हो।
हो।
होइन, तुरुन्तै स्वाद दिन्छ, तुरुन्तै कार्ब्स दिन्छ, क्यालोरी दिन्छ, इनर्जी दिन्छ, तर लङ रन जान्न 2 घन्टामा त्यो चाहिँ नि पच्छ। अलिकति क्लासिक, अलिकति राम्रो केही गरौँ न यार, अब त उमेर पनि म 25-26 भएँ भन्ने खाले गऱ्यो भने फेरि त्यो श्रोताहरू भड्किन्छ। यही च्यालेन्जेसको बिचमा जे हिँड्छौँ नि हामी, त्यही हो लाइफ। मजा पनि त्यही हो।
मजा छ है। यो तै पनि मैले त्यही भने कि अब आफूलाई अप्ठ्यारो लाग्ने, जस्तै त्यो अब विश्व मालिकले हिजो कुरा गर्नुभयो भ्लगमा, तपाईँको भ्लगबाट चिने भन्दाखेरि चाहिँ मलाई अचम्म लाग्यो भन्नुभयो, होइन? अनि मलाई चाहिँ दिदीलाई भेट्न मैले 1.5 महिना 2 महिना लगाएँ, होइन? दिदीको व्यस्तता, दिदीलाई भेट्न त्यति गाह्रो चिज। अब दिदी भनेको अब वर्ल्डले चिनेको सिङ्गर हो जस्तो लाग्छ मलाई, होइन? अरू सिङ्गरहरू आर्टिस्टहरू हेरिकन चाहिँ दिदी चाहिँ त्यति वेट भएको, त्यति पोटेन्सियल, त्यति ट्यालेन्ट भएको चाहिँ मलाई लाग्छ क्या दिदी हेर्दा। अनि दिदीको त्यो एउटा प्रभाव पनि कस्तो अर्कै छ क्या। अनि मलाई पनि कस्तो आफैलाई भित्रबाट
पोजिटिभ भाइब्स आउँछ उहाँसित भेट हुँदा। मेरो पनि कहिलेकाहीँ भेट हुन्छ, हामी यसो कुराकानी गर्छौँ समय मिल्यो भने। एआर रहमान, होइन, भारतीय विश्वव्यापी प्रख्यात कम्पोजरले पनि उहाँलाई डाकेर आफ्नो कम्पोजिसनमा गीत गवाएको मान्छे, होइन? She is very good singer also.
हो, एकदमै, त्यो त नो डाउट। त्यहाँ लाइभ मसँगै बसेर गाउँदा पनि म त एकदमै कहाँ हराए जस्तो,
च्यान्टिङ जस्तो लाग्छ होइन उहाँ गीत।
होइन, त्यो एउटा एक किसिमको एउटा मेडिटेसन, होइन, त्यो के सुनेर आनन्द भयो जस्तो, थकाइ बिसाए जस्तो पनि त्यो मलाई त्यहाँ महसुस भइरहेको थियो एकदम। म फुलको आँखामा फुलै संसार त मैले भने पनि थिएँ, त्यसरी नै सुनेर हुर्केको हो। सो यो चाहिँ आनी दिदीको चाहिँ अब हिजोको त्यो एउटा जेनेरेसनले त्यस्तो कुरा गर्दा चाहिँ आज मामालाई ल्याउँदा पनि कति मेरो फेरि यो यङ्स्टरहरूले चाहिँ नचिन्ने हो कि भनेर मलाई चाहिँ कता कता त्यो भएको के भित्रबाट। अनि अब मामालाई चाहिँ अब भर्खरको युवाले त के चिन्ला होइन, भर्खर भर्खर आएको, तर हामीसम्मको त्यो एउटा जेनेरेसनले चाहिँ मामालाई चाहिँ एकदमै हेरिरहेको, सुनिरहेको, जस्तै मुला हौ भने रसाइदेऊ, फुल हौ भने बसाइदेऊ, रुवायो नि रुवाइदेऊ, हँसायो नि हँसाइदेऊ, माया गर्छु माया देखाइदेऊ।
भन्नेले माया देखाइदेऊ।
अनि अर्को थाप न थाप हातैमा मायाको चिनो माया। अब यो अब यति सुनियो। अब म त शुक्रबार हाम्रो सिङ्गिङ हुन्थ्यो स्कुलमा, म गाउने हो क्या, मलाई एकदम मेरो कन्फिडेन्स एकदमै हाई सानैबाट। अनि शुक्रबार कसले गाउने भन्दा म गाउने, अनि कसको गीत गाउने भन्दा त्यो टाइममा है अब 6 7 कतिमा पढ्थेँ म, 5मा म गाउने, अनि कसको गीत गाउने भन्दा मामाको त्यति बेला त्यस्तो थियो, चर्को थियो क्या त्यति बेला, कम गाइन्थ्यो त आमामा मुला हो भनेर रसाइ यो कम गाइयो, थाप न थाप अझ माया त यस्तो हो यो पनि गाइयो। अब पहिला एकदमै गाइयो, अब बिचमा अब मामा पनि अब खै कता कता हराउनु भयो कि के हो होइन, बिचमा चाहिँ कता बाहिर जानुभएको थियो मामा?
होइन, कस्तो हुन्छ भन्दा साँपको खुट्टा साँपले देख्छ भनिन्छ होइन।
यहीँ हुनु।
अब त्यो अरू फट्याङ्ग्राहरूलाई, झुसिल किरालाई साँपको खुट्टा नदेख्न सक्छन्। अथवा कस्तो हुन्छ, यति ठुलो लाइन भयो कि जस्तो अहिले भिटेनले आफ्नै काम गरिरहनु भएको छ, पक्कै लाउरेले आफ्नै गर्नुभएको होला, भेगले, दोङले। अब त्यो मानव मलाई थाहा छैन भन्दा भने उनीहरूले काम नगरेको, उहाँहरूले काम नगरेको भन्ने बुझ्नु हुँदैन। संसार यति फराकिलो भयो, अघि नैको कुरा आउँछ कि मैले निरन्तर काम गरेको छु, निरन्तर। म कहिले पनि 1.5 महिनाभन्दा बढी देश छाडेको पनि छैन आजसम्म है। त्यो पनि 1.5 महिना यो पटक हो, युएसए र क्यानाडा एकै पटक टुर गरेको हुनाले गरिरहिएको हुन्छ। अनि जस्तो डोना स्कुल सकेपछि त्यति बेला एउटै डिभाइसमा मलाई भेट्थ्यो होला डोनाले होइन, अलि फराकिलो भयो, हात हातमा स्मार्टफोन आयो, अनि साँच्चैको डोनाको एरालाई जे मनपर्छ डोना त्यता ढल्कियो होइन, त्यो वर्ग पनि उता ढल्कियो। अब त्यस कारणले त्यस्तो लागेको। यद्यपि मलाई गएर युट्युबमा हेऱ्यो भने हरेक 3-4 महिना 3-4 महिना मेरो गीत सिन्स 20 इयर्स होइन, युट्युब आएपछि 12-13 वर्ष, त्योभन्दा अगाडि पनि हरेक केही समयको ग्यापमा मैले चाहिँ नि गरिरहेको छु। अनि अर्को कुरा के हुँदो रहेछ त भान्जा भन्दाखेरि संसारले गरेको कामलाई वास्ता गर्दैन, माइलस्टोनलाई मात्र वास्ता गर्छ क्या। जस्तो मैले गीत गरिरहेँ, that is not counted, जुन सुपर हिट भयो नि त्यसलाई काउन्ट गर्छ। बिचमा सुपर डुपर हिट भएन होला, त्यस कारणले भान्जाहरूको कानमा अथवा नजिक नआएको होला।
हो।
But I am doing regularly
है, रेगुलर गरि नै रहनु
गरिरहिएको छ, त्यो बाहेक अर्को विकल्प पनि छैन।
अहिले यसरी बुझौँ, त्यो टाइमको त्यो अहिले एभरग्रिन सङ भन्छ नि हामीले, त्यो सुनि र त्यो त सदाबहार हो नि त होइन। हामी यो संसारमा नरहे पनि त्यो कुनै न कुनै पुस्ताले त्यो सुनिरहने गाउने नै गीत हो, त्यो एभरग्रिन थियो भने बिचमा चाहिँ अलिकति त्यस्तो खालको
आएन, आएन, त्यो कुरा स्वीकार्नुपर्छ। के पनि हुँदो रहेछ भन्दाखेरि पहिला केही जानिन्थेन के, जस्तो गाउँमा ऱ्यान्डमली गुन्द्रुक पकाउँदा जस्तो मिठास आउँछ नि, 5 स्टारमा सबै जानेको कुक सेफले पकाएको मिठो हुन्न। पहिला केही जानिन्थेन, यत्तिकै बसेर बनाएका गीतहरू कस्तो रुचाइयो। पछि अलिअलि जाने जस्तो भयो, अभ्यासहरू गरियो, अलि सिकियो। अब झन् सब नुन तेल मसला मरमसला सब चिटिक्क पारेर बनाउँदाखेरि हाइजेनिक त भयो होला, टेस्टी भएन कि त्यो पनि भयो होला, गरियो, तर त्यो लेभलको श्रोताहरूलाई खुसी पार्न सकिएन, त्यो स्वीकार्छु म पछि चाहिँ नि उता परेली झिमझिम भयो, यता कलेजी दिम दिम भयो, फेरि त्यो चाहिँ नि पुरानो लेभल चाहिँ नि मेन्टेन गरेको छ।
भएन, है। त्यसले त 2 करोड नाग्यो, नाग्यो।
नाग्यो,
मैले नि हेरेको छु, 22 मिलियन यस्तै छ। भनेको 2 करोड
25-30 लाखमा छ।
छ है। परेली झिमझिम हो, यो चाहिँ हान्या हो मामाले, आफ्टर अलिकतिको ग्याप पछि कुनै हिट त हान्या हो।
कहाँ छोड्ने त हुँदै होइन नि। जिन्दगीमा यतापट्टि जतिसुकै सम्पत्ति राखिदिउँ, यतातिर एउटा सुपरहिट गीत भयो नि, कुनै किन मलाई चाहिँ एउटा सुपरहिट गीत पाइदियो हुन्थ्यो, भइदियो हुन्थ्यो जस्तो लाग्छ।
हो, एकदम खुसी लाग्छ। अब त्यही त, मलाई चाहिँ अब कहिलेकाहीँ अब म पनि त्यही अब मामाको अब छोराहरूकै एजको मान्छे हो, होइन? त्यो एउटा जेनेरेसनै कति ग्याप छ नि त हाम्रो। अनि मामालाई त्यति बेला सानो हुँदा यति सुनिरहेको, अनि बिचमा कहाँ हराउँ, ए विदेश, अब हामीले त्यो माइन्डमा कि विदेशै जान्थ्यो नि त आर्टिस्टहरू त, कमाउन जानुभयो होला हिरो हिरोइन जस्तै मामा पनि हामीलाई लाग्थ्यो कि बिचमा, तर गरि नै रहनु भयो रहेछ 20 इयर्सदेखि अहिलेसम्म त्यो बिचमै, होइन?
भान्जाको मामुहरूलाई चाहिँ थाहा हुनसक्छ, होइन, मैले गरिरहेको कुराहरू, होइन?
हो।
त्यो हुनसक्छ।
हाम्रो अहिले हामी अलिकति ट्रेन्डतिर ढल्क्यौँ कि?
ट्रेन्डतिर पनि ढल्कियो, जेनेरेसन ग्याप पनि भयो, भाइहरूको भान्जाहरूको जे रेगुलर रुचि हो नि त, अलिकति नयाँ स्टाइलको गीतहरू, नयाँ जेनेरेसनहरू त्यहाँतिर गएको हुनाले पनि हामी फलोइङमा परेनौँ।
अनि मामालाई खुसी लाग्छ अहिलेको आर्टिस्टहरूले जुन
मलाई त रियली यस्तो मनपर्छ, यस्तो मनपर्छ, अनि मैले इन्जोय पनि गर्छु कि। कता कता कहिलेकाहीँ ओहो यिनीहरूले यति गर्दा यस्तो भएको छ, अब यस्तो कुरा चाहिँ नि हामीले यति बेला गरेको भए नयाँ जेनेरेसनमा के हुन्थ्यो होला, हाइपोथेटिकल के। बडा रमाइलो क्यासेटको जमानामा यसरी चाहिँ नि डट पेनले घुमाएर ब्ल्याक एन्ड व्हाइट टिभीमा आँखा यसो गरेर त्यो झिरझिर झिरझिर आउँथ्यो, एन्टिना भयो भयो भन्नु पर्थ्यो, होइन? अनि त्यो एन्टिना होल्ड भएर भयो भनेपछि तल झर्दासम्म त्यो गइसक्थ्यो कि यसो फेरि काग गएर बसिदिन्थ्यो माथि एन्टिनामा। अनि त्यति बेला हामीले स्ट्रगल गरेर त्यस किसिमले गीत रेकर्ड गरेर त्यस किसिमले नाम बनाएर गर्थ्यौँ। अहिले ओभरनाइट मान्छेहरूलाई त्यो सफलता मिल्छ, होइन? यो जेनेरेसनको बेला हामी हुर्केको भए कस्तो हुन्थ्यो होला, होइन?
हो नि।
स्पोटिफाई, एप्पल म्युजिकमा जुन अहिले भाइ बहिनीहरू आउनु भएको छ, मैले बहुत इन्जोय गर्छु उहाँहरूको सफलता, चाहे सज्जन राज वैद्यको होस्, चाहे सुशान्त केसीको होस्, चाहे चाहिँ अघि मैले दुई चारजना भाइहरूको नाम लिएँ, होइन? मलाई एकदम मनपर्छ, म फलो पनि गर्छु फेरि।
गर्नुहुन्छ?
क्रस क्वेसन गर्न सक्नुहुन्छ।
अनि फलो भन्दा पनि अहिलेको पिँढीमा चाहिँ मामालाई एकदम मन परेको यङ्स्टर मध्ये कुनै आर्टिस्ट छ?
मलाई सुशान्तको पनि गीत मनपर्छ, होइन? अनि यतापट्टि मलाई एसटी म्यानको पनि।
ए अँ, एसटी म्यानको।
होइन? म फलो गर्छु। त्यो अस्तिको भिडियो पनि खुब मलाई मन परेको थियो, त्यो कोल्याब गरेको हिन्दी नेपाली मिक्स, होइन?
भन्ने।
न, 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 अब त्यसमा एकैचोटि खसी आउँछ फेरि, होइन? यतातिर डम्बल।
एकजना हाम्रो बुवा पनि हुनुहुन्छ त्यहाँ।
रामचन्द्र अधिकारी दाइ हुनुहुन्छ, होइन? अनि उहाँहरूले रामचन्द्र दाइलाई फेरि अर्को गीतमा पनि राख्नु भएको छ सायद।
हो।
होइन, त्यो एकदम जुरेको। अनि मलाई त्यो कस्तो मजा लाग्यो, मैले कतिजनालाई त्यो फरवर्ड गरेको छु। श्याम श्वेत रसाइली एकदम सिनियर र popular sound producer plus sound engineer हो प्रिज्मा स्टुडियोको। मैले त्यो भाइलाई पनि ल यो गीत सुन त यार, होइन? अनि मैले छोराहरूसित कन्भर्सेसन हुँदा पनि यसमा मजा छ यार, के छ थाहा छैन तर मजा छ यार।
छोराहरूलाई मन पर्छ।
मेरो वाइफलाई मैले सेयर गरेको छु, ऋतुलाई।
ए।
अनि गीत सङ्गीत भनेको हामी व्याकरणमा मात्रै बाँधिने होइन, मजा लाग्यो, अल्टिमेटली पब्लिकले राम्रो भनेपछि that's it, होइन? यसमा यस्तो हुनपर्छ, प्रिन्सिपलले काम गर्दैन। अनि मैले मिस्टर डीलाई फलो गर्छु, होइन? भिटेनलाई फलो गर्छु, जीवबलाई गर्छु, होइन? जीवबको सोहरूको म त्यो क्लिपहरू हेरिरहेको हुन्छु।
रमाइलो। जे होस् मामाले अहिले
दोहोरी पनि गर्छु फेरि, दोहोरीमा अहिले कसको गीत आइरहेको छ, होइन? दोहोरी त सबैजनालाई चिन्छु अझ। सबै दोहोरी कसको आइरहेको छ, आधुनिक पनि चिन्छु। किनकि म खासमा म राम्रो गायक भन्दा पनि राम्रो अडियन्स हो भान्जा। मलाई गीत सुन्न अति मनपर्छ। कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि बरु म गायकै नभएर जुन पहिला मलाई चाहिँ नि केटाकेटी हुँदा जुन गायक बन्ने सपना थियो नि, त्यो पन सम्झिँदाखेरि मलाई आनन्द लाग्छ। कस्तो मिठो सपना थियो, हरेक गीत सुन्दा मैले इन्जोय गर्थेँ।
हरेक गीत सुन्दा यस्तो बन्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो। त्यो अहिले लाग्दैन। लगभग चाहिँ नि त्यो कुरा एक किसिमले आफूले कन्ज्युम गरेर पनि होला। सपना जहिले पनि मजा आउँदो रहेछ कि रियालिटीभन्दा।
रियालिटीभन्दा। त्यो टाइममा चाहिँ कुन सिङ्गरलाई चाहिँ एकदमै आफूले?
त्यति बेला मैले यद्यपि हामी उमेरले एउटै एउटै छौँ, रामकृष्ण ढकालजीलाई त्यो आशा एल्बम होइन आइरहेको बेलामा, आशीर्वाद आइरहेको बेलामा फलो गर्थेँ। त्यसपछि नारायण गोपाललाई सुनिन्थ्यो, लोकगीत पनि सुन्थेँ, फेरि रेडियोमा जे बज्यो त्यही सुन्ने हो। अनि हिन्दी गीत, मेरो घर भैरहवा होइन, म त्रिवेणीमा जन्मिएको। अनि त्यतातिर गीत चाहिँ नि जहाँ गए पनि के चौरातिर बाटोतिर गए पनि हिन्दी गीत बढी बज्थ्यो। अनि कुमार सानु, उदित नारायणहरूको गीत चाहिँ नि खुब सुनिन्थ्यो।
सुन्नु है?
गाइयो पनि स्टेजमा।
गुलाम अली, हरिहरन।
गुलाम अलीको नेपाली गीतहरू सुनियो, गाजलु ती ठुला ठुला आँखा होइन, लोलाएका ती। रेडियोमा चारवटा गीत खुब बज्थ्यो, दीपक जङ्गमको सङ्गीतमा, मबिबी शाह र उहाँको सङ्गीतमा कोलाबोरेसनमा। अनि नडाटी भन्दा चुप्के चुप्केहरू, पङ्कज उदासको गीतहरू, जगजित सिंहका गीतहरू पछि अलिकति म्युजिकमा बुझेँ कि बुझ्न थालेँ कि भन्ने बेलामा काठमाडौँ आएपछि सुन्न थालेको। भैरहवातिर त कुमार सानु, उदित नारायण, नेपालीमा नारायण गोपाल, प्रकाश श्रेष्ठ, होइन, उदय सोताङ पनि अलिअलि चाहिँ नि नारायण गोपालको गीतहरू गाइरहनुहुन्थ्यो त्यति बेला। मलाई त्यो सम्झना छ, टेलिभिजनमा पनि आउँथ्यो, ती गीतहरू सुनियो। कुमार बस्नेतहरूलाई सुनिन्थ्यो।
सुनियो।
प्रेमराजा महतको अलिकति सुनिन्थ्यो होइन, नारायण रायमाझीहरूलाई सुनिन्थ्यो अलिअलि।
ए, कतिलाई त थाहा पनि थिएन होला, मामा हाम्रो हेमन्त शर्मा एज एन सिङ्गर भैरहवाबाट बिलङ गर्नुहुन्छ भनेर थाहा छैन होला।
धेरैलाई थाहा छैन।
मलाई थाहा थिएन भन्नुपर्दा।
मलाई फेरि डोनाको बारेमा सबै थाहा छ होइन, डोनाको बारेमा यति धेरै थाहा छ कि उसको यो टाटुहरू सबै यस्तो छ कि त्यो स्केबिज हुन्छ नि, लुतो, लुतो पनि कहाँ भन्ने ठाउँ पाउँदैन कि। सबै ठाउँ खोज्छ खोज्छ, ए यार ठाउँै छैन यार यसको भनेर अरू ठाउँ जान्छ होला।
मामा एकदम राम्रो अडियन्स चाहिँ हो रहेछ।
हो, फेरि यस्तो लाग्ला कि मलाई आउँदैछ, त्यस कारणले मलाई दुई चार एपिसोड होइन, विश्वजीको भन्नु होइन, साजनजीको भन्नु, अरूको पनि, म रेडियोको भ्लग जस्तो त्यो स्टोरी टेलिङ पनि सुनिरहेको हुन्छु होइन, बुलबुल अच्युतजीको पनि सुनिरहेको हुन्छु। म सर्लक्क हिँड्दाखेरि जुन भेट्छु नि, त्यो कुरामा मलाई एक ठाउँमा मजा आयो भने त्यसलाई मैले पुरै फलो गर्छु, चाहे त्यो डोना होस्, चाहे हुएभर एल्स। मलाई मजा लाग्छ कि जिन्दगीमा मजा मान्ने हो कि यही चिजले मात्रै मजा दिनुपर्छ भन्ने छैन नि।
त्यही त। अनि म सुरुमा चाहिँ अघि त्यहाँ मामाले आफैले एज खुलाइदिनु भयो क्या, हामी कति ग्याप छ भनेर। तर मैले सोचेको थिएँ तपाईँको त्यति एज चाहिँ पुगेछ भनेर।
ल, मेरो एज त के छ र अब, त्यति एज भन्दा पनि फेरि 50 पुग्यो भन्ने लाग्ला होइन, त्यति एज छैन जस्तो अब भान्जाले त्यस्तो सोच्या हो।
होइन, म त छक्क परेँ अघि तपाईँले जुन भन्नुभयो 50।
50 त भइयो त यार।
अब आनी दिदी पनि 53 हुनुभयो अरे। अनि मामा अघि 50 भन्नुभयो, म चाहिँ 45को एराउन्ड सोचिरहेको थिएँ अझ।
5 वर्ष अब कसरी म्यानेज गर्ने हो?
म त अझै भित्र ढकलिन्छ कि क्या हो।
मेरो छोराहरू नै कति 27, 24 का छन्।
है?
27।
मेरै उमेरका। अनि तर मामालाई देख्दैन रहेछ फेरि।
त्यस्तो भनेर अब
होइन, हामीसँग हिँड्दा पनि दाइभाइहरू हिँड्या होला भन्ने टाइपको चाहिँ देखिँदो रहेछ कि मेन्टेन गरे हो मामाले?
भएको अथवा अलिअलि गरेको, जस्तो आज आउँदा पनि म बिहान एकछिन गेम खेल्न रुचाउँछु, ब्याडमिन्टन। त्यो एकदम खतरा खेलाडी होइन, डोना जस्तो मिडफिल्डर पनि होइन फुटबलको, तर चाहिँ नि आफ्नो त्यो जेनेरेसनमा ठिकै खेल्छु म। बिहान मलाई चाहिँ एकछिन कोर्टमा बिताउनु मन लाग्छ प्रायः जसो।
ब्याडमिन्टन।
ब्याडमिन्टन म काठमाडौँ छँदा, भैरहवा जाँदा अथवा नवलपरासी। अझ एउटा कुरा एड गरौँ, भुता भन्ने ठाउँ छ नवलपरासीमा, विमल घरती।
हो।
होइन, विमल घरती मगर फुटबलर, हामी भेट हुने एउटा अखडा छ त्यहाँ।
ए।
लीला सिंह थारू एकजना हाम्रो साथी छन्, त्यहाँ भेट्छौँ अनि हामी रमाइलो पनि गर्छौँ। अनि म त्यो भुतामा पनि गेम खेल्न जान्छु कि ब्याडमिन्टन। म खानपिनमा अलिकति जथाभावी खाँदिनँ, साँझ खाना खाँदिनँ,
के खानुहुन्छ? फ्रुट्स?
फ्रुट्सहरू जे पनि हुन्छ, 5-6 बजेसम्म जे जे खाइयो खाइयो, होइन? अब हाम्रो अभियसली मोमो, चाउमिन यही सबै त हुन्छ नि जहाँ गए पनि। अब कति ठाउँमा ठुलो भएर मैले त्यो खाँदिनँ भन्न पनि नमिल्ने, खाने, साँझ केही पनि नखाने, इभिनिङ, होइन? भात सात रोटी सकेसम्म केही पनि नखाने। कहिलेकाहीँ सोबाट आएर थाकिएछ भने अलिकति इनर्जीको लागि खाने। बिहान एक छाप कसेर खाने। बिहान उठ्दा त जिन्दगी भनेकै भात, दाल, तरकारी हो जस्तो लाग्छ। अनि अर्ली इन the morning चाहिँ नि म ब्याडमिन्टन खेल्न रुचाउँछु। इभन म काठमाडौँ बाहिर जाँदा, भैरहवा जाँदा पनि खेल्छु। अनि अझ भाइलाई भुता त्रिवेणी थाहा छ, होइन?
थाहा छ।
विमल घरती मगर, होइन, पपुलर फुटबलर, उसको गाउँ नजिकै म गएर ब्याडमिन्टन खेल्छु। ऊ पनि कहिलेकाहीँ हामी एकजना मेरो प्यारो साथी छन् लीला सिंह चौधरी, उनीहरूसित गएर गौरव पहाडीको गाउँमा, गौरव पहाडी पनि भेट हुनुहुन्छ कहिलेकाहीँ, हामी गएर सँगै ब्याडमिन्टन खेलिन्छ।
गौरव पहाडी भनेको चाहिँ सुन साइलीको?
एक्टर पनि राम्रो, फिल्मको एक्टर, टिका पहाडीको छोरा। उहाँहरूसित भेट हुन्छ। तर खेल्दाखेरि म, लीला चौधरी, अन्य सबै थारू साथीहरू कभर्ड हलमा गएर खेल्छौँ। कहिले बर्घाट कभर्ड हलमा खेलिन्छ। मलाई बिहान अलिकति चाहिँ नि कोर्टमा बिताउनु मनपर्छ। कहिलेकाहीँ खेल भएन, टिम पुगेन भने ब्रिस्क वाक गर्छु कि, यसो छिटो छिटो हिँड्ने। सायद त्यसले अलिकति हो कि त्यो 5 वर्ष यसैले मेन्टेन गरे होला।
5 वर्ष होइन, 5 वर्ष अझै भित्रै पनि जान सक्छ।
हो।
मामासँग हिँड्यो भने दाइ भाइ नै, छोरासँग हिँड्यो भने बाउ छोरा भन्दैन होला जहाँसम्म मलाई।
प्रायः जसो दाजुभाइ भन्छन्। अब कहिलेकाहीँ फेरि भाइहरू बाठा हुन्छन्। अब सँगसँगै दाइभाइ जस्तो लाग्यो भने नि अब कोक सोक सब मैले तिर्नुपर्छ, खाजाहरू।
तिरिहाल्छ नि दाइ।
उसै पनि अहिले भान्जाहरूले चाहिँ नि यहाँ त्यो पक्कै पनि मामालाई यस्तै मक्क पार्नु भन्ने
हुनसक्छ। फेरि अब भान्जा मामा हुँदा हुँदै भान्जाले तिर्न नि मिलेन।
त्यही भएर मैले भाइ भनौँला भनेको थिएँ, होइन? अशोकजीको नाता कारणले मामा भान्जा
भयो, मामा भान्जा भयो। होइन, ठिक छ, त्यो त अब मेलमिलाप भइहाल्छ मामा भान्जाको, त्यो ठुलो कुरा भएन, यसो पार्ट अफ जोक। मामा, अब कुराकानी त गजब भइरहेछ। मलाई त त्यो मेरो बालापन पो अलिकति रिकल गरौँ कि जस्तो लाग्यो।
हो अलिभर आउन त्यता चिसो भई भयो, नचिनेको झैँ भयो, हो रिमै हो रिमै, हो एक बारको जुनी हो, बोले हाँसे हुने हो, मरे माटो मुनि हो, हो रिमै, यो ज्यान पर्यो तिम्रै भर, मेरो अरूको नै छ र, रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिमै माया देखाइदे। 2मा पढ्थ्यो होला डोना, हाफ प्यान्ट लाएर हस्याङ फस्याङ यस्तै यस्तै गरेर आउँथ्यो होला। घरमा आउँदाखेरि त्यो गीत बजिरहन्थ्यो होला, होइन? किन 63 सालको गीत हो यो, 2063 सालको गीत।
एकदम मिठो मामा, यो त हामीले धेरै गाइयो क्या एकदमै। आज त्यो बेलामा सुनेको गीत आज प्रत्यक्ष यसरी मामासँगै बसेर सुन्न पाउँदा जीवनमा केही असल काम गरे रहेछ, बहुत मेहनत गरेर यो ठाउँसम्म आइया रहेछ जस्तो पनि महसुस हुने क्या आफूलाई।
होइन, डोनाको हकमा मलाई के लाग्छ भन्दाखेरि मैले डोनालाई 5-6 महिनाको घटनाहरू पनि मैले हेरिरहेको छु। डोना यस्तो मान्छे हो कि नयाँ जेनेरेसनको हुँदाहुँदै पनि कुनै पनि कुरा मेनिपुलेट गर्दैन कि, ढाँचा पार्ने भन्छौँ नि, त्यो मैले डोनामा भेटिनँ। मान्छेले यस्तो डिजाइन गर्ने, अलिकति सो अफ गर्ने नै। डोना चाहिँ नि तपाईँ आफैमा नेचुरल हो कि, कहिलेकाहीँ भडाङ फुडुङ पनि भनिदिने, त्यसले चाहिँ नि कहिलेकाहीँ पिरोल्छ, होइन? पिरोल्छ नि त।
पिरोले, पिरोले।
त्यो डिजाइन प्रोपोगान्डा पनि नहोला, तर डोनाको जुन नेचुरलपन छ नि, जुन रियालिटी छ नि, त्यसले कहिलेकाहीँ दुःख दिए पनि अल्टिमेटली चाहिँ नि रियालिटीमा धेरै नाफा हुन्छ, धेरै फाइदा हुन्छ। रियालिटी भनेको सत्य हो।
मलाई डोनाको त्यो कुरा चाहिँ मनपर्छ। कहिले पनि उसले डिजाइन गर्दैन, जे मन लाग्यो त्यही स्पोन्टेनियसली सोधेको हुन्छ। मैले अरूकोमा पनि हेरिरहेको हुन्छु कि एकदम हाइपोथेटिकल बनेर एकदम बन्दैन कि। अहिले पनि म बरु यस्तो छु, यस्तो दिइरहेको छ कि त्यति बेला फुटबलको इस्युमा पनि उसलाई जे मन लाग्यो भडाङ भुडुङ भनिदिन्छ होइन।
त्यो मलाई आउँदै आउन्न क्या।
त्यो अलिकति ड्रामेटिक छैन।
छैन।
होइन, त्यो छैन। त्यो चिज एक किसिमले राम्रो पनि हो।
फेरि त्यही कारणले पनि अडियन्सले मन पराएको हो कि जस्तो पनि लाग्छ कि मामा, त्यही नेचुरल रियलै भएर।
त्यो राम्रो हो होइन, किनकि मान्छेले जे पनि शुद्ध खोज्छ के, अचेल जे पनि अर्ग्यानिक खोज्छ।
बनावटी भन्दा।
भले चाहिँ नि अर्ग्यानिक कुरा चाहिँ नि अलिकति टेढो हुन्छ होइन, काँक्रो अर्ग्यानिक खोज्दा टेढो हुन्छ, अलिकति किराले खाएको हुन्छ, तर फाइदाजनक हुन्छ। डोनामा त्यो छ। त्यस कारणले डोनाले पनि धेरै पापड बेल्याएको छ यहाँसम्म आउँदा। अभियसली त्यो कुरा हो। र यो मैले एउटा भान्जाको नाताले अथवा मभन्दा सानो भाइको नाताले यो भन्छु, मजाले लाग्नु, त्यो दायाँ बायाँ कसले के भन्यो भन्ने त्यो फलेको वृक्षमा हो कि जसले पनि झटारो हान्ने, त्यसमा अलिकति ध्यान दिन्न भन्दा पनि जान्छ। हामी ह्युमन बिङ हो, जसले फुइलाए पनि मैले कमेन्ट हेर्दिनँ भने पनि हेर्छ उसले।
हेर्छ।
होइन, मै हुँ भन्ने स्पिकरहरू हुन्छन् नि, मोटिभेसनल स्पिकरहरू, उनीहरूले पनि पहिला कति लाइक आयो भनेर हेर्छन् हेर्छन्। एउटा सुखको अथवा सन्तुष्टिको पारामिटर हो त्यो, कहाँसम्म पुग्यो, मेरो रुचाए कि रुचाएनन्, सबै थोक होइन होला तर केही त हो त्यो लाइक भ्युज होइन। त्यस कारणले त्यसमा ध्यान जान्छ। तर के पनि बुझ्न पर्छ भनेको त्यो हाइपोथेटिकल एउटा आइडी हो के। जस्तो डोनालाई कसैले रिनाउन्ड मान्छेले नराम्रो भन्यो, you should think 10 times, oh my God, मैले केही गल्ती गरेको छु। कोही आइडेन्टिफाइड मान्छेले भन्यो, चाहे भेटमा चाहे कमेन्टमा, "Dona, you are not doing good," त्यसलाई डोनाले सिरियसली लिनुपर्छ। एउटा को हो को हो, परिचय नै छैन त, XYZबाट आएको कमेन्टलाई त्यसरी जिन्दगी चल्छ? चल्दैन नि।
चल्दैन।
त्यसलाई त पढ्ने, इजी टेक गर्ने, "thank you bro" लेख्ने। मैले मेरो युट्युब च्यानलमा पनि कहिलेकाहीँ आउँछ, यो भिडियोमा बिचबिचमा किन आएको होला, कस्तो मजाको फ्लो भइरहेको थियो गीतमा आउँछ, मैले लभ सेभ गर्छु कि। ए बाबा, मेरो बिहा मैले कालो चस्मा टोपी छाता नओढेर मेरो बिहामा अरू चाहिँ गेस्टहरू आएर उनीहरू हिरो छन् भने उनीहरूलाई मात्र खिच्ने त होइन नि त यार। मेरो बिहामा त I should be focus. म भन्छु, भिडियो एडिट गर्दा पनि अस्ति सुनिल भाइ, सुनिल छेत्री राम्रो मोडल डाइरेक्टर, अमृत चापागाई भाइ, टक्क भिडियो सके त्यो परेली झिमझिम भयो भन्ने, "दाइ, भिडियो हेर्न आउनुहोस्" भने टक्क म हेर्न बसेँ होइन, तिनजना अनामनगरमा बसेँ, सर्लक्क पुरै हेरेँ। "ल भाइ, अब भिडियो बिगारौँ" भने मैले। दुइटै अचम्म परे। अनि अब त्यो फुटेजहरू खोज त, यहाँ यहाँ हाल भने मैले। "होइन दाइ, फ्लो बिग्रिन्छ।" अरे यार, फ्लो बिग्रे पनि दिल बिग्रिन भएन होइन, गीत बिग्रिँदैन, फ्लो बिग्रेर के भयो त? अनि चार ठाउँमा एडिसनल फुटेज हालेको हो, किनकि ultimately owner should be happy के। हरेक कुराको। एउटा पेसेन्ट हस्पिटल जान्छ भने त्यहाँनिर पेसेन्ट हो के मेन क्यारेक्टर अथवा अनर, ऊ फर्केर आउँदा खुसी हुनुपर्छ। मैले त वर्षमा तिनवटा गीत बनाउँछु, मेरो लागि त सबै त्यही हो नि। डाइरेक्टरले त 20वटा बनाउलान्, कुनै पनि चले भयो, मेरो लागि त त्यही एउटै 100% हो नि त।
हो नि।
मलाई त्यस्तो लाग्छ। त्यस कारणले त्यो ABCD मैले भनेको कुरा ख्याल गर्नु है बाबु। त्यो डिप्रेसनमा गएँ, एन्जाइटीमा परेँ भन्ने कुराहरू सुनिरहेको भनेर अनआइडेन्टिफाइड हुएभर 100वटा कमेन्ट एउटै डिभाइसबाट, एकै ठाउँमा बसेर, एउटै आइपी एड्रेसबाट अथवा डिफ्रेन्टबाट एउटै मान्छेले गरिदिन सक्दैन। भान्जाको इनिमिज कोही हुन सक्दैन। आइडेन्टिफाइडबाट, जस्तो विश्व लिम्बूबाट होइन, अथवा छेवाङबाट अथवा आनिजीबाट अथवा कसैबाट आइडेन्टिफाइडबाट आयो भने त्यसलाई 10 चोटि सोध्नु हो। अनआइडेन्टिफाइड हजारवटा आओस् न, त्यसलाई सब लभ सेभ गर्ने, लभ सेभ
लभ लभ गर्ने।
दिने अबदेखि है।
ल, अनि यही कुरा मामाले कुरै कुरा झिकिहाल्नु भयो है, डिप्रेसन एन्जाइटीको कुराहरू। अनि आनी दिदी त सक नै हुनुभयो, अब मेरो क्यारेक्टर कस्तो देखिरहेको। दिदी, म त अहिले औषधि खाँदैछु, झोलामै छ औषधि।
म त खानुपर्छ दिनको एउटा ट्याब्लेट, नत्र त मलाई त के के थट्स आउँछ। छक्क पर्नुभयो क्या दिदी, ओहो यस्तो मान्छे। अनि बिस्तारै अनि दिदीले मलाई अफ क्यामेरा पनि कति राम्रो कुराहरू भन्यो कि मैले अहिलेको यङ्स्टरहरू देखिरहेको छु, तर मैले मेरो भाइलाई चाहिँ कति इन्टेलिजेन्ट, कति पोटेन्सियल बोकेको मान्छे देखिरहेको छु भन्नुभयो। त्यो कुराले अझै मलाई कति पुस गरिरहेको थियो भित्रैबाट, ओहो यस्तो मान्छे पनि त रहेछु म भन्ने कुराहरू, दिदी जस्तो मान्छेले त्यस्तो भन्दा। अनि एट the same time दिदी अलिकति भावुक पनि हुने, दुःखी पनि हुनुभयो। अनि तिमी किन मेडिसिन खाएको होइन, यो त अब लङ टर्म पनि जान सक्छ, मेडिसिनको सहारा बन्न पनि सक्छ भन्नुभयो। अब मैले चाहेर पनि त होइन नि त, अब बिचमा त मैले जिन्दगीमा जहिले वावा मात्रै सुनिरह रमाइलो होइन, अब मैले जिन्दगीमा कहिले पनि मेरो डाउनफल मैले त्यस्तो फेस गरिनँ होइन। त्यो अब फुटबलको भनेको त्यो सिनारियो अलिक सानो छ, यो त अब अलिक सबै मासलाई समेट्ने यो मिडिया भयो होइन, यो सोसियल मिडिया लाइन अब कमर्सियल अब त्यस्तै छ दुनियाँ अहिले। अनि अब मैले त्यो थाहा थिएन मामा कस्तो हुन्छ होला यो अनुभव। अनि एकैचोटि आइपर्दा चाहिँ अब थाहा भएन मैले रियाक्ट गर्न जानिनँ कि या त मैले त्यो रिलेट गर्न सकिनँ, अब के भयो क्या मलाई, अब त्यो के भयो भयो मैले पचाउन सकिनँ कि, अनि आफैले आफैलाई अब डिप्रेस गरेँ कि, आफैले आफैलाई म ए यस्तो मान्छे रहेछु भन्ने भयो कि। अब गर्न त हजारवटा राम्रो काम गरियो होला, तर एउटा कामले गर्दाखेरि त्यो हजारवटा कामै बिर्सेँ मैले होइन। त्यसपछि म त हेर्नु न मामा।
होइन, त्यसमा मैले के कुरा एड गर्छु भान्जा भन्दाखेरि त्यो एक किसिमले राम्रो पनि भयो, किनकि भान्जालाई त्यो कुरा अहिले भएको हुनाले अब जीवनमा कहिले पनि त्यस्ता एबिसिडी ऐरे गैरे कुराले छुन्न होइन। अनि एन्जाइटी डिप्रेसन भन्ने कुरा मैले पनि करिब 5-6 महिना औषधि खाएको छु, करिब करिब 2055-56 सालमा है। मैले आज पहिलो पटक सेयर गर्दैछु। कुनै दिन मेरो घरमा आउनु, मसित त्यसको चाहिँ प्रिस्क्रिप्सनहरू छ। म डक्टर पनि एकजना शर्मा थरको डक्टरले पनि मलाई प्रेसक्राइब गर्नुभयो होइन, एकजना महर्जन थरको डक्टरले पनि मलाई प्रेसक्राइब गर्नुभयो। त्यो सानो सानो मसिनो आज एक दिन खाने अनि भोलि साँझ खाने यस्तो खाले औषधिहरू सानो सानो, त्यो राति गेडी भन्दा पनि सानो खाले औषधि हुन्थ्यो। अनि मलाई एउटा सारांशमा म के पुगेँ भान्जा भन्दा हरेक डक्टर बिरामी हुन्छ। डक्टरले कुनै अन्यथा नलिनु होला, केही यस्तो राम्रा डक्टरहरू पनि मैले भेटेको छु जिन्दगीमा। एकजना ऋषिराम कोइराला, he passed away, एकदम राम्रो डक्टर। एकजना डाक्टर अंशुमाली जोशी हुनुहुन्छ, मलाई कहिलेकाहीँ हेर्नुहुन्छ। त्यस्तै राजतिलक बस्नेत हुनुहुन्छ। केही डक्टरहरू एकदम राम्रा लाग्छन् कि गयो भने व्यथा पनि केही भएको छैन, है जसलाई पनि त छ भने दुई चारवटा उदाहरण दिने। केही डक्टरहरू ओ my गडबाट सुरु गर्ने, ल अब चाहिँ नि पहिले एक्जाजरेसन गर्ने, अनि तिमीलाई यो औषधि चलाउँछु भन्ने। एन्जाइटीको अलिकति ठुलो भएको अवस्थालाई डिप्रेसन भन्छन् क्या अरे, त्योभन्दा पनि अलिक ठुलो अवस्थाहरू हुन्छ होइन। हरेक डक्टरले केही उपाय पाएनन् भने एन्जाइटी भन्ने हो कि डायग्नोसिस राम्रोसित गर्न सकेनन् भने। मेरो आफ्नो अनुभव है, मसित करिब करिब 3-4 केजी, मैले कहिले झुटो बोल्दैन, कहिलेकाहीँ सत्य लुकाम्ला अन्य प्रसङ्गमा होइन, I never lie. मेरो घरमा कुनै दिन आउनु, 20 वर्ष अगाडिका प्रिस्क्रिप्सनहरू पनि छ र म काठमाडौँको करिब 50वटा क्लिनिक भिजिट गरेको छु। न्युरो, वीर होइन, अब ग्रान्डी है, डक्टरलाई खोज्दै जाँदा, त्यसपछि आएर नर्भिक, मेडिकेयर, यस्ता खाले सबै। अनि त्यसपछि फुकाउने, त्यो जोरे लिने होइन, जोरे, अनि माता कहाँ जाने, झारफुक सब गरेको छु मैले।
गर्नुभयो है?
म आफू बिसन्चो लाग्ने, दुनियाँलाई नलाग्ने के। जसले अब डक्टर गए केही पत्ता नलागेर, गायक कलाकार होइन तपाईँ, अलि भावनामा बग्नुहुन्छ होइन, ल यस्तै हुन्थ्यो नारायण गोपाललाई भन्ने पठाउने। अनि सबैभन्दा राम्रो डक्टर बिरामीको आफै हो के। भान्जालाई जुन कुराले बदर गर्छ नि त्यसलाई फलो नगर्ने, that's it. जुन कुरा आफूलाई थाहा हुन्छ लगभग मलाई यो कुराले हानि गरेको छ, सबैभन्दा राम्रो डक्टर आफू। मलाई त्यसो लाग्छ। कुनै दिन मेरो घर आउनु, मैले यति राखेको छु कि त्यो कुनै दिन विशेष भ्लग बनेछ, मेरो आत्मकथा बनेछ नि त्यो स्क्रिनसट सहित राख्नलाई। डाक्टर देवकोटादेखि लिएर मलाई सबैले बितिसक्नुभयो, उहाँहरू सबैले हेर्नु भएको छ।
त्यस्तो भएको थियो?
युएन पाठक भन्नेदेखि लिएर डाक्टर कति हो कति के।
ए।
मैले करिब त प्रोफेसनल फीमा मात्रै 1.5-2 लाख खर्च गरेँ हामीलाई।
ए।
होइन, म आखिर बिरामी त होइन रहेछ, मलाई थाहा भएपछि।
कस्तो रिलेट भयो त मामा।
हो त, त्यस कारणले आफ्नो डक्टर आफै हो।
हो नि।
जस्तो कि हाम्रो खुट्टा भाँचियो होइन, ब्लिडिङ भयो भने हामी आफ्नो डक्टर होइन। ब्रेनसित मेन्टलसित सरोकार राख्ने हरेक बिरामी ऊ आफै डक्टर हो। के कुराले बदर गरेछ जस्ट त्यसलाई वेभ गर्ने हो कि त्यता फलो नगर्ने, इन्जोय गर्ने बाँकी कुरामा।
अघि मामाले कस्तो एउटा शब्द भन्नुभयो, आफैलाई बिसन्चो लागिरहेछ, दुनियाँलाई म सन्चो लागिरहेछ, होइन त? दुनियाँलाई म ठिकठाक देखिरहेको छु कि अहिले, तर भित्र त आफैलाई थाहा छ नि त।
छ, घरिघरि त्यो अघि हामी एकछिन क्यामेरा अन नहुँदा पनि भान्जा घरिघरि टोला जस्तो लागिरहेको थियो मलाई, होइन?
त्यो औषधिले टोलाउने रहेछ फेरि।
अब हुन त डक्टर बन्यो भन्ने होला, तर कता कता चाहिँ नि एन्जाइटी डिप्रेसनको औषधिमा अलिकति झुम्म पार्ने त्यो तत्त्व मिसाइएको हुन्छ, त्यसले पनि होला, होइन भने बिहान उठ्ने, मामाले भन्थ्यो भने स्वाँ स्वाँ हुने गरी गेम खेल्ने, कुनै पनि या रेसिङ गर्ने, जिम जाने, गेम खेल्ने, फुटसल खेल्ने, रेगुलर खेलेर 15-20 दिन लगातार खेल्नु त मोटामोटी भान्जा चाहिँ नि एकदम सही ठाउँमा आउँछ मोटामोटी एकदमै।
हो। सही आउँछ है।
अनि एक दुईवटा कुरा के सत्य हो भन्दा मैले अघि क्यामेरा अफ हुँदाखेरि मैले केही कुरा भने, हामीले हाम्रै समाजको कति स्टारहरूलाई चाहिँ नि भोग्यौँ नि पछिल्लो 1-1.5 वर्षमा। उहाँहरूलाई पनि त कतिले गाली गरे, कसरी टोलरेट गर्नुभयो होला उहाँहरूले, होइन? मेल फिमेल सबैले उहाँहरूलाई हेरेर, उदाहरणको रूपमा उहाँहरूलाई हेरेर हामीले सिक्ने हो कि भनेपछि दुई चारजनाले, मैले अघि भने नि एउटा सूत्र, आइडेन्टिफाइड मान्छे, जस्तो एउटा परिचित मान्छेले चाहिँ नि कमेन्ट हान्यो, डोना यार के हो यार, त्यसलाई सिरियसली लिन पर्यो। त्यस्तोले एन्जाइटी दियो भने ठ्याक्क थुप्रो मेजोरिटी त्यस्तो आयो भने ए ममा केही ड्रब्याक भएछ भन्ने। अनआइडेन्टिफाइडले 100वटामा 79वटा आयो भने पनि दिने होइन। परिचय खुलेकाहरूले दिएको प्रतिक्रियालाई मान्ने हो, राम्रो पनि नराम्रो पनि, त्यो फलो गर्ने। बिहान स्वाँ स्वाँ हुने गरी कुनै गेम खेल्ने।
है, मलाई त बिचमा कति लाज लाग्थ्यो मामा यो कुरा भन्न है। अस्ति म त आनी दिदीको अगाडि खोलिदिएँ है, अनि सबै कुरा, तर धेरै हेल्प पनि गरेको छ आनी दिदीले होइन। अनि आज मामासँग पनि अब कुरै कुरामा
केही छैन संसारमा, आफूले डेलिबरेटली जानेर कुनै दोषयुक्त काम गरियो भने पो अपराध भयो, सेयर नगर्नु त। यो त हेप्पेनिङ हो, आफै घटेका घटनाहरू त भन्नुपर्छ। कतिले हेरेर सुनेर ओहो मलाई पनि त यस्तो भएको केही होइन रहेछ, मैले बेकारमा तनाव लिएँ भनेर एउटा ऊर्जा आउन सक्छ।
हो नि, त्यही भएर मैले नि ओपन भएरै होइन, फेरि के कुरामा लाज लाग्थ्यो नि, म यस्तो मान्छेहरू क्यारेक्टरमा आउँछु क्या म, होइन, ब्राङ ब्रुङ क्यारेक्टरमा आउने, हाँस्ने हँसाउने, त्यहाँ एकदमै माहौल बनाइहाल्ने खालको हो म।
त्यो सेयर गर्नुपर्छ।
अनि त्यस्तो मान्छेलाई यस्तो भाषा भन्दा त आफूलाई पनि लाज लाग्ने होइन, तर अब एक्लै हुँदा चाहिँ त्यस्तो हुने क्या मलाई।
एउटा कुरा अझ अर्को थप जोडेँ मैले, कुन एउटा भ्लगमा हेरेको थिएँ मैले, मलाई एकदम ब्याड थट्सहरू आउँथ्यो भनेर भनेको, त्यस्तो भन्नु पनि डोनाबाट अब गल्ती हो है भन्न, त्यस्तो कुराहरू आउँथ्यो तर आउनु हुन्न रहेछ। किन भन्दाखेरि हामीले आफूले कुनै कुरा आफ्नो इन्ट्रेस्टले पाएको सामान हामीले युज मिसयुज गर्न सक्छौँ। जस्तो एउटा सामान किने, मन पर्यो कन्ज्युम गरेँ, मन परेन डस्टबिनमा फाल्न पायौँ। जिन्दगी भनेको त डोनाले चाहेर पाएको हो र, आफै प्राप्त भएको। अझ कठोर रूपमा भन्ने हो भने आमा बुवाले पनि चाहेर डोना पाएको होइन नि त, आफै भएको हो। यथार्थ हामीले स्वीकार्नुपर्छ, आफै भएको नि त, होइन? हाम्रो पालोसम्ममा ल डिजाइन गरेर पाम भन्ने हुन्न थियो हामीलाई जन्माउँदासम्म, अब भान्जाहरूलाई पनि लगभग त्यो होला। अनि त्यो आफै प्राप्त भएको लाइफ आफै तृप्त भएर जानुपर्छ। हामीले त्यसलाई चाहिँ नि किल गर्न, बिगार्न पाउँदैनौँ के। हामीले आफूले चाहेर लिएको कुरालाई आफूले डिस्ट्रोय गर्न पायौँ। जस्तो यो टिस्यु पेपर मगायौँ, यसो गऱ्यौँ, फाल्यौँ, पाइयो, होइन? एउटा बर्गर मगायौँ, मन पऱ्यो खायौँ है, फाल्न पाइयो। लाइफ त यार नेचरले यस्तो यो अलमाइटी यति उमा चाहिँ नि कताबाट पाएको हो, यसलाई त एउटा जुग त जिउने हो, त्यसपछि के हुन्छ कसैलाई थाहा छैन। त्यस कारणले कहिले पनि सुसाइड गर्ने होइन, सब्जेक्ट टु एकदम पेनिक इलनेस, होइन? कुनै कुनै पेनिक इलनेसमा चाहिँ नि परिवारले लामो समयसम्म दुःख पायो भने सुसाइड पनि होइन, त्यो एक किसिमको मर्सी डेथको लागि, रिलिफको लागि, परिवारको हितको लागि त्यो एउटा बेग्लै पक्ष हुनसक्छ। त्यसमा ठुलो डिबेट छ अहिले। होइन भने आफूले आफूलाई चाहिँ मार्नु चाहिँ हुँदैन, सोच्न पनि हुँदैन। कस्तो राम्रो दिन आउँछ के, अरे बाबा यस्तो पनि दिन थियो र। एकचोटि दिक्क लाग्यो भने वीर हस्पिटल जानु त, अथवा कीर्तिपुर बर्निङ डिपार्टमेन्टमा जानु त, बर्निङ डिपार्टमेन्टमा जानु कीर्तिपुर, भान्जालाई सबै कुरा यो डिप्रेसन अथवा एन्जाइटी भनेको छ नि, त्यो गएर आएपछि निको हुन्छ। पशुपतिमा जानु न, दुईटा आँखा छैन, दुईटा हात छैन, कति रमाएर बसिरहेका छन्, होइन? हामीसित दुईटा आँखा, दुईटा हात, दुईटा खुट्टा, यस्तो फ्यान फलोइङ, होइन? यस्तो राम्रो छ। यो खुसी हुने कुरामा धेरै ध्यान दिनुपर्छ के।
हामी चाहिँ एउटा एउटा
एउटा सानो ला यार, एउटा भ्लग हालेको हेमन्तको 20,000 भ्युज आएन, के हुन्छ र यार, होइन? कहिलेकाहीँ चाहिँ नि मकै पनि त एउटै बारीमा रोपेको मकै कतिमा दाना सर्लक्क लाग्छ, कतिमा सिँढी जस्तो खोडे खोडे हुन्छ, सबै दाना एकनासको हुँदैन नि त। त्यस्तोमा चाहिँ वरी हुनै हुन्न र कहिले पनि हाई एक्सपेक्टेसन गर्नु हुँदैन हामी कलाकारले, कसैबाट पनि र कुनै पनि कन्टेन्टबाट पनि।
कसैबाट पनि,
जस्तो मेरो कन्टेन्ट गीत होला, यस्तो एउटा 2 करोड गयो भने अर्को हावा खान्छ, 98,000मा बस्छ, होइन? तर कुनै पनि दिन त्यही फेरि करोडमा जान सक्छ। त्यो बेला हो, त्यो राखेको हो, फिक्स डिपोजिट हो। अनि एकदम हाई गऱ्यो भने त्यसले एन्जाइटी दिन सक्छ। पाँच छवटामा एउटा चल्छ, फेरि पाँच छवटामा एउटा चल्छ है भन्ने मान्यता मैले लिन्छु। अनि एकदमै एम्बिसस भयो भने त्यो मिट भएन भने मान्छेलाई चाहिँ नि विरक्त लाग्ने हो। त्यति धेरै एम्बिसन पनि लिनु हुँदैन, इमान्दार हुनपर्छ काममा। अलि ठुल्ठुलो कुरा हो, अलि रमाइलो गरौँ। अब चक्लेटी बोयतिर जाने यार, यो पुरा कुल बोय एकदम अध्यात्म, होइन, उसकै पनि गेरु वस्त्र सहित।
होइन मामा, अब कति त अब यङ्स्टरहरू यो फेज पनि भोगिरहेको हुन्छ नि त, तर यसले धेरै हेल्प गर्छ क्या। अहिले तपाईँहरूको एजभन्दा पनि हाम्रो एजको मान्छेहरू चाहिँ धेरै क्र्यास छ क्या। त्यो एउटा लेभलमा पुगेपछि हामीले धेरै इच्छा आकाङ्क्षाहरू धेरै राख्यौँ नि त मामा, होइन? चाहिने भन्दा आफ्नो औकात, आफ्नो हैसियत बिर्सेर हामी धेरै इच्छा आकाङ्क्षाहरू, यति यस्तो खालको इच्छाहरू छ क्या, त्यो जुन हामी त्यो पुरै त्यो टाइममा त हुँदैन नि त, त्यस्तो ठुलो इच्छाहरू राखेपछि, होइन? अनि हामी क्र्यास भइदिने, अनि त्यसपछि बिग्रिने बाटोहरू अपनाउने, होइन? फ्रस्ट्रेसन हुने, अब त्यो पनि हो।
एक दिन राम्रो दिन आउँछ भनेर सोच्न पर्छ। एक दिन हेर्नु न, आफैलाई हेर्नु, डोना फुटबलबाट पनि आउट भएको मान्छे, होइन? एउटा फनको लागि टिकटकहरू बनाउने मान्छे अहिले एउटा सेलिब्रिटी भएको छ आफै, होइन? त्यस्तै कति मान्छेहरू कोभिडको बेला हेर्नुहोस् त, कति कलाकारहरू हामीले पायौँ, गायक गायिकाहरू पायौँ, कति स्टारहरू पायौँ घरबाटै क्रिएसनहरू गरेर। कोही नभएको मान्छे पनि अचानक कोही भयो नि त। दिन जसको पनि आउँछ के। डोना हेर्दा यस्तो भएर टाटु भएर मान्छेले रुचाएको होइन, केही खुबी भएर रुचाएको होइन?
हो नि,
त्यस कारणले कुनै दिन मेरो पनि आउँछ। थुप्रै जस्तो मेसीहरू पनि त्यत्तिकै मेसी भएको होइन, म्याराडोनाहरूका पनि पुराना दिनहरू सुखद थिएनन्।
थिएनन्।
अनि त्यसबाट इन्सपायर हुनै पर्छ के, पोजिटिभ कुरामा धेरै बेर रमाउने।
होइन, त्यही त। अरू बेला त अब फेरि भोलि भ्लग बनाइएला, फेरि उटपट्याङ होला, रमाइलो होला, तपाईँहरूलाई फनी पनि गराइन्छ, होइन? तर आज चाहिँ भ्युजसँग त मतलब भएन, तर दुई चारजना यो फेजबाट जो गुज्रिरहनु भएको छ, यसले चाहिँ हेल्प गर्यो भने त्यो जस्तो मेरो लागि सफलता के होला त, होइन? अनि त्यही भएर पनि मलाई यो कुराहरू पनि अलिकति गर्न मन लाग्यो। तर म यस्तो नेचरको मान्छे चाहिँ होइन, यो क्यारेक्टर होइन मेरो। मेरो क्यारेक्टर भनेको यसो क्यामेरा अन गरेपछि It's me here chocolatey boy भन्ने मान्छे हो म।
ओ, चटर पटरवाला हो।
च्यातर च्यातर गर्ने मान्छे। तर होइन, मामासँग यस्तो कुरा पनि हुनुपर्छ। सधैँ एक किसिमकै त्यो इन्टरटेनमेन्ट मात्रै दिएर त भएन नि, कहिलेकाहीँ त अलिकति चेतना, अलिकति ज्ञान पनि दिनु पऱ्यो नि त, होइन? र मामासँग त कति ज्ञान होला, कति वर्षसम्मको एक्सपिरियन्स छ, होइन? त्यो त हामीले आउने दिनमा हामीले पनि त्यो भोगिन्छ। तर आज प्रत्यक्ष अब यसरी सबै कुराहरू सुन्न पाउँदा चाहिँ कहीँ न कतै कसैलाई चाहिँ हेल्प गरिरहेछ क्या मामा। हामीले चाहिँ त्यो विचार गर्दैनौँ। हामी चाहिँ खालि अहिलेको ट्रेन्डमा भिडियो कसरी चल्छ भन्दाखेरि तिनवटा कुराले अरे, के भन्दा इन्टरटेनमेन्ट, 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 होइन? अब बरु हामीले यस्तो कुरा गर्दा चाहिँ, राम्रो कुरा बनाउँदा चाहिँ बरु नचल्न सक्ला। म अहिले बाटोमा गएर मैले उटपट्याङ गर्न लाग्यो भने त्यो बबाल चल्छ, होइन? अब मैले भनेँ नि त, त्यही भएर यो बुझ्नै नसकिने छ अहिले। तर पनि अब राम्रो कुराहरू भयो मामा, म त एकदमै खुसी लाग्यो। त्यही त, मान्छेहरू कहिलेकाहीँ सक पनि हुन्छ, यो डोना, यो यस्तो मान्छे त होइन, यो के गरिरहेछ यो भन्ने नि भइरह होला, होइन? त्यही त, अब कहिलेकाहीँ मान्छे त क्यामेरामा जस्तो पनि हुनसक्छ नि, के थाहा रियलमा फरक पनि हुनसक्छ, होइन? उहाँहरूले त भेट्नु भएको छैन नि त रियलमा। त्यही भएर कहिलेकाहीँ भित्रको, आफूभित्रको लुकेको डोना पनि त कहिलेकाहीँ त आउनु पऱ्यो नि त।
पर्यो, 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 पर्यो।
होइन? त्यही भएर
एउटै मान्छेमा धेरै किसिमको चरित्र हुन्छ कि, एउटै मान्छे, होइन? त्यो सबै चरित्र, भान्जा चाहिँ नि एउटा भ्लगर पनि भएको हुनाले त्यसमा त्यो बेला बेलामा आउनुपर्छ, होइन? त्यो चाहिँ राम्रो पनि हो, मैले त्यसरी पनि लिन्छु।
होइन, त्यो त आउँछ, नआउने।
मैले हेरिरहेको हुन्छु, फुटबल एक्टिभिटी पनि आएको हुन्छ, फेरि एकदम चटर चटरवाला पनि आइरहेको हुन्छ, होइन? अनि त्यो फेरि त्यो अल्गोरिदमले पनि यस्तो क्लिक गर्यो, 5-7 सेकेन्ड होल्ड भयो भने अर्को त्यसले पठाइदिइहाल्छ।
पठाउँछ, पठाउँछ।
अनि उसै पठाउँछ।
हो।
अनि हेरिरहेको हुन्छु, म इन्जोय पनि गर्छु।
होइन, ठिक छ। म पछिल्लो समय आफैलाई पनि धेरै कुराहरू चाहिने भएको कारणले पनि मामाहरू जस्तो व्यक्तिबाट चाहिँ लिने गरेको छु केही कुराहरू, किनभने म पनि कुनै कुनै कुराबाट त आउनु छ नि त, होइन? त्यस्तो फेज पनि आयो, खुसी लाग्यो, टाइममै आयो, होइन? टाइममै बुझ्न पाइयो, सिक्न पाइयो। अब आउने दिनमा चाहिँ ट्याकल गरिहालिन्छ यस्ता यस्ती भन्ने। र मेन कुरा चाहिँ के कुरा गर्दाखेरि कस्तो हुने रहेछ भन्ने कुरा नि थाहा पाइयो क्या।
थाहा पाइयो।
यो चाहिँ एकदम।
अनि एउटा कुरा के भन्दाखेरि, मबाट गल्ती हुन सक्छ भन्ने एउटा स्टेटमेन्ट जहिले पनि याद गर्नुपर्छ।
हो।
भान्जा। मबाट गल्ती हुन सक्छ।
मान्छे न
म सर्वेसर्वा। प्रायः जसो हामीले के गर्छौँ भन्दा एकदमै प्रिटेन्ड गर्ने, एकदम होइन होइन, जे गरे पनि त्यही ठिक हो, होइन। कहिलेकाहीँ ओहो हुनसक्छ, म गल्ती होला, हुनसक्छ, एउटा स्पेस राखेर चाहिँ नि जहिले पनि त्यसलाई एडमिट गर्नुपर्छ है।
हो।
कहिलेकाहीँ जस्तो कि मैले कुनै गीत बनाएँ, मलाई एकदमै मन परेर बनाएँ, अल्टिमेटली पब्लिकले रुचाएन र मेजोरिटीले त्यो भन्यो भने कहीँ न कहीँ त म चुकेको हो नि भन्ने त्यो स्वीकारोक्ति हुनुपर्छ है, त्यो कुरा चाहिँ नि। अनि त्यसबाट शिक्षा लिएर अलिकति अगाडि बढ्नुपर्छ। त्यसमा चाहिँ नि, होइन, चाहे त्यो गोलभेडाका कुरा होला, चाहे स्याउ सुन्तलाका कुरा होला, ती चिजहरूबाट आफूले पनि शिक्षा लिँदै पर्छ है।
लिनुपर्ने हो नि।
होइन, युरिक एसिड बढाउँछ गोलभेडाले।
गोलभेडाले धेरै कुरा बढाउने रहेछ मामा, होइन? जीवनमा गोलभेडाले धेरै कुरा सिकायो। अब त्यही गोलभेडा 6 महिना, 5 महिना अगाडि हेर्दा त्यो गोलभेडा राम्रो पनि थियो।
कहिलेकाहीँ गोलभेडा यस्तो महँगो हुन्छ, कहिलेकाहीँ बाटोभरि किसानले हडताल गरेर फाल्छ।
फाल्छन् पनि।
गोलभेडाको विशेषतै त्यही हो। कहिलेकाहीँ 100 रुपियाँ केजी हुन्छ, कहिलेकाहीँ 10 रुपियाँ केजी पनि बिक्दैन।
हो त नि। यो गोलभेडाले त व्यापकै मच्यायो, के भन्ने अब? ल, पार्ट अफ जोक, अब बुझ्नेले बुझ्नुहुन्छ होला। सो मामा, अब कुराकानी भइरहेछ एउटा, पक्नु है, म भन्छु है मामा। मामा, एउटा त्यो मेरो यो अघि मुलाउ भने जस्तो तपाईँलाई थाहा भइसक्यो होला मैले कुन भन्न लागेँ भनेर।
ल। शिरको फुल शिरैमा हो, शिरैमा हो, शिरैमा हो, शिरैमा। भिरको फुल भिरैमा हो, भिरैमा हो, भिरैमा हो भिरैमा, शिरको फुल सिरैमा हो, सिरैमा हो सिरैमा, भिरको फुल भिरैमा हो, भिरैमा हो भिरैमा। हेमन्तले कुरा छिन्दिन्छ, डोनाले राख्छ आशैमा, थाप न थाप हातैमा मायाको चिनो मायालु, जाला उडेर मेरो जाले रुमाल, जाला उडेर मेरो जाले रुमाल। त्यति बेला गीत हो। त्यति बेला सिडी नेपालमा भर्खर भर्खर हो कि होइन जसरी आएको थियो, होइन? पेन ड्राइभ त थिँदै थिएन।
थिएन।
है, यो हार्ड ड्राइभहरू भन्ने कुरा हुन्न थियो।
हुन्न थियो।
अनि भिडियो पनि त्यो डिभी टेपमा हुन्थ्यो।
त्यही पनि त्यस्तो हिट।
त्यति बेला कसरी कसरी सुरेश अधिकारीको शब्द सङ्गीत, अघिको एकनारायण भण्डारीजीको थियो मुलो भनेर सायद यो शब्द, सुरेश अधिकारीको सङ्गीत कसरी कसरी चाहिँ नि हिट भइयो त्यति बेला, होइन? अनि अहिलेसम्म पनि कुनै बेलामा राम्रो कर्म गर्यो भने, हेर्नु है, यसमा पनि एउटा कहीँ न कहीँ मोरल लेसन जस्तो छ। कुनै बेला राम्रो कर्म गर्यो भने त्यो कर्मको फल आजीवन भोग्न पाइँदो रहेछ।
पाइन्छ।
कुनै बेला कुकर्म गर्यो भने त्यसको गलत असर पनि आजीवन भोग्न पर्छ होला। त्यस कारणले बेलामा दुई चारवटा राम्रो गीत गाइएको थियो, गाइएको रहेछ। अनि त्यसले गर्दा मलाई आजसम्म पनि यो पुस्तासम्म गाँसिन चाहिँ सहयोग गरेको छ
है।
त्यस कारणले अहिले राम्रो गर्ने, राम्रो कुरा रोप्ने, होइन, बेलैमै शरीर बनाउने, बुढेसकालसम्म चाहिँ नि फिजिकल राम्रो हुन्छ।
आनन्दले। हो, खै त मामाले गीत गाउनु भयो, म त एप्रिसिएट पनि गर्नु पाइनँ, ताली पनि बजाउनु पाइनँ।
एकदमै एप्रिसिएसन छ नि त्यो त त्यत्तिकै।
ताली बजाउनु
हो र, ताली बजाउनु है।
अब गाउनु भयो सिधै, अनि हामी स्टोरीतिर आइदिनु भयो मामा। तर कस्तो आनन्द लाग्ने है, त्यो पहिला रिकल हुने रहेछ क्या, यो सानोमा सुनिरहेको त्यो रिकल हुने रहेछ। मामालाई कस्तो लाग्छ यो आफ्नै यो गीतहरू त्यो टाइममा गाउँदाखेरि अहिले कस्तो फिल हुन्छ मामा?
मलाई त्यो पुरानो गीत एकदमै मजा लाग्छ। त्यो माइक्रोबस चढेर स्टेजमा गीत गाउन जाने हो। अझ मलाई त्यो चैत वैशाखतिर म सुरु सुरुमा एक दुईवटा प्रोग्राम पाएको, सुरुमा जाँदाखेरि त्यो माइक्रोबसमा हाम्रो गीत चाहिँ क्यासेटमा बज्थ्यो, कस्तो खुसी मिल्ने, होइन? अहिले चाहिँ त्यति खुसी मिल्दैन। त्यो गीत चल्यो भन्दा पनि ए भन्ने लाग्दो रहेछ क्या। त्यति बेला कति क्यासेट बिक्थ्यो, यो साइन गर्दा गर्दा यहाँ फोडा उठ्थ्यो, क्यासेट कभरमा साइन गर्नु पर्थ्यो, अनि कम्पनीमा गएर बुझाइन्थ्यो। Back to back super hit मानिन्थ्यो गीतहरू है। माया साह्रै महँगो, त्यसपछि माया त यस्तो, थापन थापा हातैमा जाले रुमाल, फुलो भनी बसाइदेऊ, आउँदै गर मालती, उकाली जहाँ जहाँ दाहिनेतिर बरहरू। पछि अर्को एरामा आइयो, त्यसमा पनि बरिखा आउने धानै लाउने भन्ने गीतहरू। अनि अलि पछि विष्णु माझीसित पनि मैले गीत गाएँ, मोमो चाउमिन हो र माया मिठो पिरो हुन दोहोरी। अनि निरजालेसम्म आउँदाखेरि यस्तो यस्तो अवस्था भोगेँ मैले, म आफूलाई भाग्यमानी पनि मान्छु भान्जा। क्यासेट भोगेँ, सिडी र पेन ड्राइभसम्म पनि भोगियो। पछि आएर सिआरबिटी र युट्युब, होइन, स्पोटिफाईहरूलाई अहिले चाहिँ नि फलोवर्सहरू त्यहाँ हेरिन्छ, भ्युज कुनै गीत 50,000, कुनै 60,000 गएको हेर्छौँ। भन्दाखेरि कस्तो कता कता चाहिँ नि सपनाबाट बिउजे जस्तो पनि लाग्छ। तर किन किन त्यो बेलाको त्यो डिजायर हुन्थ्यो नि, यस्तो बन्न पाए हुन्थ्यो, त्यो बेला चाहिँ मनपर्छ। त्यस कारणले सुविधा अहिले छ, सन्तोष त्यति बेला थियो कि
है। तर सन्तुष्टिले जित्यो नि त।
अहिले चाहिँ नि आएर भाइहरूसित पनि गाँसिन पाउँदाखेरि, अहिले त घरमा यसो बनाएर ढ्याङ्ग हालिदियो, रातारात भाइरल हुन सकिन्छ, यो सुविधा अहिले छ। तर मजा कस्तो हुने भन्दाखेरि जस्तो डोनाको बाबा मम्मीको पालामा अथवा डोना बच्चा हुँदा पनि कहिलेकाहीँ अचानक ढोका खोल्दाखेरि पाहुना आउँदा कस्तो खुसी लाग्थ्यो होला कि, ओहो फुपू आउनुभएछ, ओहो काका आउनुभएछ। अहिले हुन्न नि त, पहिल्यै खबर आएको हुन्छ, पर्सि आउँछ रे तेरो काका भन्ने बाबाले भन्नुहुन्छ होला, ए हो र, सबै चाहिँ नि त्यो भिडियो कलमा होइन? यहाँ डन्डीफोर आएको पनि भिडियो कलमै देखिन्छ, हो कि होइन? लुरे भएछ त्यहीँ देखिन्छ। अनि घर आउँदाखेरि ढोका खोल्ने ढोग्ने मात्रै हो कि, त्यसपछि बाँकी सब भएछ नि, आफ्नै डिभाइस चलाउने हो। तिजमा दिदी बहिनी आउँदा पनि अलिक त्यति मजा आउँदैन। पहिला ओहो दिदी दुब्लाएको रहेछ है, कतै भेनाले कम माया गर्न थाले कि भन्ने हुन्थ्यो। अहिले सबै देखिएको हुन्छ, गोरी छ कि काली भएछ कि सबै थाहा हुन्छ। अहिले त्यो मजा चाहिँ नि घट्यो फेरि, सरप्राइजहरू अहिले छैन।
छैन,
सुविधा छ,
त्यो उत्सुकताहरू हराए।
हराए।
यो पनि गहिरो कुरा मैले नि सुन्न पाएँ, होइन? मलाई नि अब थाहा त भएको तर याद नभएको। ओके, कुराकानी गजब भइरहेछ मामा, होइन?
पक्का हो।
मलाई त त्यस्तो फिल भएको छ, मामालाई त
होइन, मलाई त अब भान्जाले जे सोधे, होइन, भान्जाको आँगनमा आएको जे सोधे मैले त्यही जवाफ दिने हो।
भान्जाको युट्युब च्यानललाई आज उज्यालो बनाइदिनु भएको छ।
ए यति भन्यो होइन, म कति खुसी कति खुसी।
कुराको क्रममा हिजो रातभरि अलिअलि त म पनि गर्छु, भोलि मामालाई भेट्दैछु भनेपछि या त कोही आर्टिस्टलाई भेट्दैछु भने त म पनि त अलिकति त वर्कआउट गर्छु, गर्नुपर्छ।
जसले पनि गर्नुपर्छ,
यो आफ्नो एउटा कामप्रतिको त्यो एउटा लगाव पनि हो।
लगाव
अनि यसो सोचेँ, म 2-4 दिन अलिक दुखी पनि छु, 2-4 दिन होइन, हिजोबाट एकदम दुखी छु। के कुरामा भन्नु त?
किन?
प्रकाश तिमल्सिना चाहिँ बित्नुभयो। अब मामाले कुन रूपले चिन्नुहुन्छ, मलाई यो एकदम सोध्न मन थियो। मामालाई चाहिँ थाहै थिएन होला मैले सोध्छ भनेर, थिएन है।
थाहा थाहा थिएन।
अनि एकदम दुखी पनि छु म। अब तपाईँहरूले, अब तपाईँ र म सोसियल मिडियामा कनेक्ट नभएर होला, नत्र मैले अहिले स्टोरी पोस्टहरू एकदम हालिरहेको छु, एकदम गइरहेछ। हिजो मैले एउटा पोस्ट पनि हालेको थिएँ प्रकाश दाईको बारेमा, टिकटकमा लगभग 3 लाख पुगिसकेको छ, हेर्नु भएको छ। अनि कमेन्टै अब कति धेरै नै आएको छ, 500, 500, 600 आयो होला। अनि कतिको चाहिँ कतिले सोध्नुभयो नजिकको मान्छेले को हो, चिन्नु पनि हुन्न रहेछ कतिले, होइन? भने नि त अब यो दुनियाँ कमर्सियल छ, अब कमर्सियल हुनुहुन्थेन होला, तर गीतहरू त कथा सुनेको हो, यो गीत यो गीत भन्ने भयो, तर ए यसरी बित्नु भयो, कसरी तिम्रो दाइ भयो, कसरी नजिक भयो भन्ने कुरा म हिजोबाट एकदम बितेदेखिको म एकदम दुखी पनि थिएँ। अनि त्यही अनुरूप मैले लेखेर पनि हालेको थिएँ के थियो हाम्रो सम्बन्ध भनेर। अनि यसो बुझिरहँदाखेरि मामाको पनि मलाई केही छ जस्तो लाग्यो कि।
मैले पनि प्रकाश भाइलाई चिनेको करिब करिब 15-17 वर्ष अगाडि हो, होइन? सुरुदेखि प्रिय तिम्रो सम्झनादेखि लिएर तिमीलाई देखेर आँखा त्यही छोडी हिँडे म लगायतका थुप्रै गीतहरूमा
छोडी नमान लाज,
यति भर्सटाइल सिङ्गर हो प्रकाश भाइ। अनि यति छिटो उहाँ बित्नुहुन्छ भनेर कसैलाई पनि सामान्य कल्पना थिएन, किनकि कोही मान्छे बिसन्चो भयो भने मान्छेलाई एउटा माइन्ड सेटअप हुन्छ, कतै केही हुने हो कि भनेर। म पनि राति मैले करिब 10:30 बजीतिर थाहा पाउँदा म सक्ड भएँ। मैले हङकङ अशोकजीलाई पहिला, किनकि मलाई यति थाहा छ कि प्रकाश भाइको पासपोर्टसम्म पनि अशोक मल्लजीले आएर बनाइदिएको विदेश हङकङ यात्राको लागि, र अन्तिमचोटि फेरि हङकङ बोलाउने तयारी पनि गर्दै हुनुहुन्थ्यो। अनि उहाँलाई भने, उहाँले चाहिँ नि सुतिरहेको बेलामा यस्तो यस्तो अवस्थामा देहान्त भएको सत्य हो भनेपछि मैले श्रद्धाञ्जली व्यक्त राति नै गरेको थिएँ। दुःख लाग्यो, यति भर्सटाइल सिङ्गर, यति धेरै भाषामा गाउन पनि सक्ने, सुर पर्फेक्ट, ताल पर्फेक्ट, स्वर मिठो, बाँकी चाहिँ नि भगवान्ले राम्रो मान्छेलाई छिटो लान्छ भन्छन्, सायद त्यही भएर पनि हामीले छिटो गुमाउनु पर्यो
है। मामा चाहिँ बरु 15-16 वर्ष हो त्यही टाइमतिर होला मैले पनि। तर मामासँग चाहिँ त्यत्रो म चाहिँ अब कतिले मलाई सोध्दै हुनुहुन्छ को हो, कसरी के भयो भन्ने कुराहरू। म चाहिँ एउटा एपिसोड टाइपको एउटा भिडियो नै बनाउन लाग्छु, उहाँको र मेरो सम्बन्ध के थियो, उहाँ कस्तो मान्छे थियो, के के गीत गर्नुभयो, कस्तो कस्तो काम गर्नुभयो भनेर चाहिँ सायद मान्छेलाई हामीले देखाइएन बाहिरी रूपमा हाम्रो सम्बन्ध कस्तो थियो, तर सबभन्दा क्लोज मै थिएँ होला।
हो,
उसको कोही पनि थिएन नि त।
थाहा छ मलाई, होइन? हजुरबुवा हजुरआमा पनि बित्नु भएको त्यो 45 सालको बाढी कोसीमा।
कोसीमा, बाढीमा।
त्यसपछि कोही माझीले भेटेर चाहिँ नि हुर्काएको र त्यो आँखा चाहिँ नि मा ज्योति आउँछ भन्ने र प्रकाश भाइ स्वयंले पनि अब केही समयमा त म आँखाले प्रत्यक्ष देख्छु भन्ने कुरा गरेको पनि थाहा छ मलाई। तर मलाई डोना त्यति नजिक, अशोकजी एकदमै नजिक हो भन्ने थाहा थियो। डोना चाहिँ कान्छु जेनेरेसन भएको हुनाले चाहिँ त्यति नजिक भन्ने थाहा थिएन। त्यति नजिक हो आफू?
एकदम।
हो?
म त स्ट्रगलिङ टाइमदेखि।
हो र?
प्रिय तिम्रो भन्दा अगाडि।
हो र?
हो नि। मैले त्यही त भने, अघि मामालाई मैले अफ क्यामेरा भनेको थिएँ, मामा एउटा कुरा गर्छु तपाईँ सक्नुहुन्छ भनेको थिएँ।
त्यही त मैले कल्पना गरेको थिएँ।
कल्पना गरेन है।
कहाँ चिन्जान भयो? काठमाडौँमै?
काठमाडौँमा। म त फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि मलाई उसले बास दिएको कोटेश्वर।
हो।
अब धेरै कुराहरू चाहिँ म उसको र मेरो सम्बन्धको बारेमा धेरैलाई थाहा रहन्छ, अनि उसको लाइफ कसरी जर्नी कतिलाई थाहा रहन्छ। फिल्मी कहानी छ होइन, उसको सुरुको यात्रा त मलाई थाहा छ नि त। म त लगभग 5-6 मन्थ त उसँग बसेँ होला।
हो र?
अनि उसको त मलाई तलदेखि माथिसम्म सबै थाहा होला, भित्रबाट बाहिरसम्म। मैले घरमा 2-3 महिना राखेको छु बुटोलमा।
है? बुटोलमा?
बुटोलमा।
अरे?
घरमै। अनि सबै सक हुनुभयो, फोटो देख्नुभयो, भिडियो देख्नुभयो। मैले हालेँ नि त हिजो पोस्ट, तपाईँ पनि सक हुनुभयो।
म अचम्म परेको छु, रियल्ली भनेको। मलाई त डोना प्रकाश कहीँ नै मेरो ब्रह्मले चाहिँ त्यो म्याच भएको लाग्दैन कि होइन। प्रकाश एउटा चाहिँ नि राम्रो क्लासिकल बेसको गीतहरूलाई प्राथमिकता दिने बढी हो नि त।
हो।
होइन, शब्द प्रधान गीतलाई दिने, डोना चाहिँ रमाइलो गर्ने,
हो।
प्रत्यक्ष दृष्टि विहीन थिए प्रकाश भाइ, होइन? अनि दुईटाको तालमेल अहिले भन्दा त म सक्नु भयो।
सक्नुभयो है। त्यही त मैले एउटा एपिसोडै बनाउँछु, त्यसमा म सब भन्छु क्या, कसरी कोठामा गइयो उहाँसम्म, होइन?
पुरानो फुटेजहरू पनि छ अलिअलि, त्यो राख्यो अझै राम्रो देखिन्छ।
एकदम सबै छ मसँग, कस्तो कस्तो कुराहरू छ तर छक पर्छ।
हो र?
हो नि।
ल म फलो गर्छु।
सिडीहरू छ।
हो?
सबै छ मसँग। अनि मैले नै हो यातायात, नेपाल यातायात चढाएर पुतली सडक पुऱ्याउने।
हो र?
त्यति सानो म 14 वर्षको बच्चाले त्यो टाइममा कोटेश्वरमा कस्तो अवस्थामा बस्थ्यो, के के हुन्थ्यो, के के खान्थ्यो, के के गर्थ्यो, सबै थाहा छ। तपाईँहरूलाई भन्दा बढी मलाई थाहा छ, अशोक मामालाई भन्दा बढी मलाई थाहा छ।
है?
यो संसारमा उसको वाइफ बाहेक, वाइफलाई अझै बढी थाहा होला, तर त्यसपछि मलाई थाहा होला। तर मैले कहिले पनि देखाइनँ, कहिले पनि कमर्सियल गरिनँ, लिङ्क हुँदाहुँदै पनि। र फर्स्ट टाइम मलाई कसैले फुटबल बुट गिफ्ट दिएको भने हङकङ प्रोग्राम गरेर आउँदाखेरि हङकङमा सायद अशोक मामाले नै हेरिरहनु भएको छ भने मेरो लागि चाहिँ तपाईँलाई याद छैन होला, मेरो भाइको लागि चाहिँ एउटा जुत्ता किन्न जानुपर्नेछ भनेर एडिडास सोरुम लगेको हुनुपर्छ। त्यो मेरो लागि थियो कि त्यो बुट त्यो टाइममा। एकचोटि
हार्दिक श्रद्धाञ्जली प्रकाशलाई।
अनि त फुटबल प्लेयर बन्नुपर्छ भनेर काठमाडौँ आएर गिफ्ट दिनुभएको थियो। त्यो टाइममा त्यति महँगो बुट, 15-16 हजारको बुट त्यो टाइममा। अब त्यस्तो छ, अब म भावुक हुन्छु सम्झिँदा।
त्यो एपिसोड छिटो ल्याउनु, किन भन्दाखेरि प्रकाशको आन्तरिक कुराहरू होइन मान्छेले थाहा पाउनुपर्छ, किनकि सङ्गीत कहिले मर्दैन, उसको स्वर मर्दैन, होइन?
मर्दैन। मर्दैन।
यो शरीर नभए पनि त्यो छिटो ल्याउनु।
सबभन्दा धेरै उसको एल्बम आउँदाखेरि गीत सुनेको भने मैले होला, रिभेल क्रिएसनबाट उसले गरेको थियो। अनि म बन्न जाँदैछु तिम्रो नै नाउँमा, डोली चढी आउनु तिमी मजलेको ठाउँमा, कतिन्जेल बस्छु सहेर पीडा भन्ने, माया गरिदेऊ या गरिदेऊ बिदा भन्ने टाइपको। अनि अब यस्तै धेरै थियो, तिम्रै हातको सिन्दुर लाउँछु, तिम्रै हातको पोते, होइन?
कस्तो राम्रो लाग्छ मलाई यो गीत।
सिडी नै छ अहिले पनि।
एउटा गीत छ हर दिन एक नास हुँदैन, होइन? त्यत्तिकै राम्रो छ। रोमान्टिक पनि उत्तिकै राम्रो गाउने, सेन्टिमेन्टल त अझै
एकदमै ब्लाइन्ड भएर पनि, त्यही भएर पनि अरू कतिलाई ब्लाइन्ड पनि थाहा रहेनछ। अब म सबै भन्छु। अनि आज मामा त यहाँ सक हुनुभयो यस्तो सम्बन्ध रहेछ भनेर। अनि मैले कहिले पनि देखाउन खोजिनँ, कसैलाई भन्न पनि खोजिनँ, किनभने त्यो काठमाडौँमा हामी कसरी बसेका थियौँ, कसरी स्ट्रगल गरेका थियौँ भन्ने
एउटा कुरा मिस गएँ, कम्तीमा भान्साकोमा त्यो एउटा भ्लग चाहिँ नि बन्नु पर्दो रहेछ कि पहिल्यै पनि।
पहिले म एकदमै रिग्रेट फिल गर्छु मामा,
एउटा चाहिँ नि बनेको हुन पर्दो रहेछ।
किन मैले दाइसँगको सम्बन्ध एकदमै यङ मान्छे हो नि त, होइन?
यति छिटो केही होला भन्ने पनि कसैलाई
मामाहरूभन्दा कति सानो हो।
सानो।
अब हामीभन्दा अलिक वर्षले त ठुलो हो, अनि कहाँ हामीले एक्सपेक्टै गरेको थिएन नि त, होइन? तर कुरा हो नि, तर हामी अब किन देखाउनु पर्यो, हाम्रो सम्बन्ध यस्तो छ भन्ने कुराहरू पनि हुन्थ्यो। दाइ आफ्नै बिजी हुनुहुन्थ्यो, अब कहिले कहाँ गाउँदैछु, कहिले के गर्दैछु भन्नुभयो, अनि ठिक छ भनिन्थ्यो। तर प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ भन्दा चाहिँ त्यो भन्ने गीतभन्दा अगाडिको सम्बन्ध हो हाम्रो। त्यसपछि हिट भयो, त्यसपछि दाइले अलिक पछाडि फर्केर हेर्नु परेन त्यसपछि चाहिँ। अनि अब प्रोग्रामहरू पाउन थाल्नुभयो, अनि
विदेशतिर पनि हङकङ, अस्ट्रेलियाहरू गएको मलाई थाहा छ।
अनि मसँग एउटै मात्रै कुरा गर्नुहुन्थ्यो, जसरी हुन्छ एकचोटि चाहिँ आँखा चाहिँ देख्न मन छ, यो चाहिँ अस्ट्रिया भन्ने ठाउँमा चाहिँ बनाउँछ भन्नुहुन्थ्यो। अनि त्यसको लागि पैसा कलेक्ट चाहिँ गरिरहनु भएको थियो। अनि अब सकि नसकी हामीले पनि कहीँ कतैबाट, अब हुन त मसँग त्यति पावर थिएन त्यति बेला, अब अहिले भएको भए चाहिँ के गर्न सकिन्थ्यो होला, होइन? अस्ति भर्खर पनि क्यान्सर पेसेन्टलाई एक हप्तामै 5-6 लाख उठाएर दियो, होइन? अब अहिले भए सक्थ्यो होला। अब बिचमा दाइलाई पनि मेरो मद्दत चाहिएन, अब आफ्नै गरिरहनु भएको थियो आफ्नै तरिकाले। अब फेरि हिजो अस्ति नै जान्छ भनेर छोडेर जानुहुन्छ भन्ने पनि थिएन। अब कहिलेकाहीँ चाहिँ ए के सिकेँ भने एउटा पार्ट चाहिँ मनमा जे छ त्यो चाहिँ गरि नै हाल्नुपर्ने रहेछ, साँचेर राख्नु हुँदैन रहेछ।
राम्रो कुरा कहिले पनि साँच्ने होइन, किनकि जिन्दगीको ठेगान छैन कि।
म एकदम रिग्रेट फिल गर्छु मामा, मेरो सबभन्दा क्लोज मान्छे।
अनि यति नजिक र यति पपुलर भ्लगर भएपछि त्यो चिज त त्यसै पनि अटोमेटिक बन्नु पर्थ्यो कि त्यो चाहिँ नि।
मैले साँचेर राखेँ क्या मामा, मलाई दाइसँगको त्यो कहानी, हाम्रो स्ट्रगलिङ टाइम, त्यो टेम्पू, त्यो नेपाल यातायात, त्यो पुतली सडक कति याद हुन्छ क्या मलाई।
त्यो बुट होइन,
त्यो फुटबल बुट मामालाई हङकङमा जसले पनि त्यो किन्दाखेरि सहायता गर्नुभयो, अहिले thank you so much. अब यति खुसी भएको थिएँ क्या म, फर the first time कुनै प्लेयरले त्यति महँगो बुट लाउँथ्यो भने मैले लगाएको हो त्यति बेला, त्यो टाइममा हङकङबाट आएको। अब कसले किनिदिनु भयो, उसले त अब आँखा देख्नुहुन्न थियो दाइले, अब कसले किनिदिनु भयो, कसरी किनिदिनु भयो, उसले चाहिँ के कसरी यति राम्रो बुट छान्नुभयो भन्दाखेरि चाहिँ म त फिल गरेको क्या, यो तेरो लागि बवाल हुन्छ भन्ने कुरा।
छामेर होइन,
छामेर। अनि म रोएँ, म देखाउँदिनँ मामा, होइन, म जान पनि सक्थेँ हेर्न, तर म सकिनँ। अब मैले जिउँदो हुनसम्म केही गर्न सकिनँ, म मरेपछि चाहिँ म हेर्दिनँ भन्ने पनि भयो। मलाई त खबर आइसकेको थियो, रोएँ। अब म मान्छे हेर्दा पो बाहिर अर्कै होला, छ धेरै कुराहरू होइन, त्यसै म यो ठाउँसम्म पनि पुगेको होइन नि त, होइन। तर मामाको पनि मैले हेरेँ, एउटा पोस्ट हेरेँ, म मामालाई पनि, मामालाई थाहा हुँदैन, मैले फलो गरिरहेको हुन्छु, हेरिरहेको हुन्छु, चेक गरेर। मामाले पनि श्रद्धाञ्जली व्यक्त गर्नुभएको रहेछ आफ्नो तरिकाले, अनि छक्क पर्नु भएको रहेछ मामा पनि। अनि म चाहिँ सबैलाई वाच गरिरहेको थिएँ।
फेरि संजोगले 3-4 दिन अगाडि त्यो घटना, प्रकाश भाइको देहान्त हुनभन्दा 3-4 दिन अगाडि स्टुडियोमा, रेकर्डिङ स्टुडियोमा राजन राज शिवाकोटी सुरुका दिनहरूमा प्रकाश भाइलाई चाहिँ ब्रेक दिने अथवा चाहिँ रेकर्डिङ गर्ने सङ्गीतकार र श्यामसुन्दर रसाइली र म बसेर संजोगले त्यस्तै कुराहरू निस्क्यो। अनि यति लामो प्रकाशको बारेमा हामीले कुरा गऱ्यौँ, उसको अन्तरङ्ग कुराहरू पनि।
2-3 दिन अगाडि,
2-3 दिन अगाडि मैले त्यो मेरो पोस्टमा पनि लेखेको छु कि
हेरेँ मैले।
2 दिन अगाडि गरेको कस्तो ठ्याक्कै भनौँ न वर्षौँसम्म प्रकाशको कुरा गरेका थिएनौँ, ठ्याक्कै 2-3 दिन अगाडि गरेको त्यस्तो घटना घट्यो। अनि अब प्रकृतिको लीला कसैले रोक्न सकिँदैन।
हो। अनि म चाहिँ अहिले झट्टै किन नबोलेको भने अझै थाहा हुन छ के कारणले कसरी, म अब बुझ्दैछु।
दुःख लाग्यो एकदम।
अनि अझ जिन्दगीभरि एउटा रिग्रेट हुने त छँदैछ मलाई, किनभने हाम्रो कुरा भइरहन्थ्यो, दाइ खुसी थियो, नाम कमाइस्, मेरो साथ चाहिन्न हो तँलाई। म अहिले यतिको गीत गाउने कसरी भएको थाहा छ मामा?
कसरी?
उसले गर्दा नि ऊ सँगसँगै गाउने हो नि त।
हो, ल डोनाको आज एउटा गीत सुन्ने है, फ्री होइन, मेरो गीत गीत नै अरू कसैको।
ए यस्तो हो फेरि मामा, अब म म प्रोफेसनल त केही होइन, तर मनबाट चाहिँ गाउने कोसिस गर्छु।
मुडमा गाउने।
अनि अब मामाको अगाडि गाउँदाखेरि अलि मामालाई
केही फरक पर्दैन, म भान्जा अगाडि फुटबल हानिदिन्छु।
अलि लाज त लाजै हो, त्यही पनि अब कुन गाउँ त मामा खै?
कुनै एउटा।
अब मलाई खास अब दाइलाई नै डेडिकेट गर्न चाहिँ मन थियो, तर अहिले चाहिँ म गर्दिनँ, त्यो चाहिँ मैले एउटा एपिसोडको लागि साँचेर राखेको छु।
मामाले गीतै गाऊ भन्नु भइसक्यो है। अब म फेरि भावुक हुन चाहन्थेन यो कुरा, तर मलाई मामासँग पनि अलिअलि यो कुरामा चाहिँ अलिकति मान्छेलाई थाहा होस्, अलिकति सिग्नल केही थाहा होस्, अनि त्यसपछि मेरो एपिसोड चाहिँ ए को रहेछ भन्दाखेरि चाहिँ मेरो सम्बन्ध के थियो। अब के गर्ने, अब दुःख के लाग्छ, दाइ छैन, दाइकै मुखबाट सुन्न पाएको भए म कति खुसी हुन्थ्यो होला। हाम्रो सबै कुराकानीहरू के गर्यौँ दाइ भन्दाखेरि
त्यो पनि हुन्थ्यो, एउटा अथेन्टिसिटीको लागि पनि आधार बन्थ्यो।
बन्थ्यो।
प्रकाश भाइ जिउँदो भएको, तर पनि कतिपय कुरा भान्जाले बोल्दै पनि त्यो विश्वासको आधार हो। कतिपय त्यो पुरानो सिडीहरू छ नि, त्यो बडा चाहिँ नि इन्ट्रेस्टिङ हुनसक्छ कि।
होइन, फोटो देखेरै अचम्म पर्नुभयो नि त्यो टाइमको। मसँग त अझैसम्म त्यो कोठाको फोटो छ क्या मसँग, त्यो कोठामा बसेको मैले खिचेको फोटो कस्तो एउटा छ क्या मामा।
है,
तर अब सबै कुराहरू म भन्न सक्छु नि त उसको बारेमा एक एक, कसरी म झुट हुन्छ हुन्न नि। तर यस्तो हो, हामी दुईजनाले किन होल्ड गऱ्यौँ भने अब के भन्ने भन्ने, अब दाइले पनि हामी गर्नुपर्छ कोल्याब भन्दा भन्दै एउटा सबैलाई हाम्रो बारेमा भन्नुपर्छ भने दाइले पनि होल्ड गर्नुभएको है, गर्ने गर्ने ल गर्ने, मेरो यो छ यो छ गर्ने ल भन्दा भन्दै तैँले यस्तो दामी गरिरहेको छस्, मेरो साथ किन चाहिन्छ तँलाई भन्ने कुरा नि गर्नुभयो। तेरो धेरै सुन्छु भन्नुभयो, तेरो बारेमा त्यस्तो मान्छे थिइस्।
भान्जाले पनि ग्रान्ड गरौँला एउटा भनेर पनि
म त ग्रान्डै दाइसँग, दाइलाई के थाहा अझै मान्छेले चिन्न पाउँथ्यो होइन, त्यस्तो मेरो अडियन्सले त चिनेको होइन नि त खासमा, अहिले पनि धेरै सोध्नुहुन्छ। मेरो ग्रान्डै गर्ने प्लान थियो, दाइको कहानी भन्नु मन थियो, कसरी सुरुवात गरेँ भन्ने थियो। जिन्दगीभर रिग्रेट भयो कि गर्ने भन्दा दाइले पनि होल्ड गरिदिनु भयो। मेन त होल्ड गर्न होल्ड गर, हामीले तैँले त बबाल गरिरहेछस् नि, मेरो साथै चाहिन्न भन्ने कुरा नि गर्नुभयो। अनि हुन्छ त नि, मैले नि अब गरौँला नि त दाइ भन्दा भन्दै भइदियो। अब एक दिन रातभरि सोचियो, आँसु आयो, अब धेरै कुराहरू सोचेँ। अब त्यो टाइमको मसँग भाडा पनि हुन्थेन कि फुटबल खेल्न जानलाई, ट्रेनिङ गर्न जानलाई भाडाहरू हालिदिनुहुन्थ्यो, कहिले 20 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँ, अनि 7 रुपियाँ भाडामा हामी गइन्थ्यो नि त त्यो टाइममा। त्यसरी स्ट्रगल गरेर आएको आउनु चाहिँ। अब तर दाइ नै हुनुहुन्न, अब दुःख त लाग्छ, तर धेरै कुरा।
खानामा के रुचाउँथ्यो प्रकाश भाइले?
खानामा त अब मलाई त्यो अरू कुरा भन्न मन छैन नराम्रो होइन, तर पनि अब तपाईँहरूलाई त धेरै थाहा होला, तर हामीसँग हुँदा चाहिँ, मसँग हुँदा चाहिँ हामीले त्यति बेला खाने भनेको भात साग त्यति बेला कि त्यो रुममा, त्यो जमानामा।
जमानामा।
अनि पछि जे नि खाइदिने, चाउमिन पनि खाइदिने, मोमो पनि खाइदिने। अब मोमोसँग अर्को चाहिँ चाहिन्थ्यो, अब पछि भनौँला त्यो, अब म त्यो के अरे आफ्नै उसमा होइन, मामालाई पनि थाहा होला नि के खान्थ्यो भनेर त।
होइन, मैले चाहिँ नि खास गरी बेभरेजतिर होइन, फुडमा। बेभरेज त मलाई थाहा थियो छ, फुडमा हुन्छ नि कहिलेकाहीँ एकदमै मुलाको अचार एकदम चाहिने हुन्छ नि कसैलाई, कसैलाई खाने बेलामा साग, जस्तो मलाई साग भइदिए चाहिँ नि हुन्छ एउटा कम्तीमा पनि जस्तो लाग्छ।
होइन, त्यति बेला त हामी त भात र साग अनि अचार चाहिन्थ्यो हामीलाई। अनि अब त्यहाँ
किनभने गीतको रुचि मलाई थाहा छ होइन, प्रकाशको सबैलाई पनि थाहा छ।
थाहा छ।
केही
इङ्ग्लिसहरू धेरै।
अन्त इङ्ग्लिस त्यस्तै राम्रो गाउने, नेवारी गीत, तामाङ गीत, हिन्दी गीत, अब नेपाली भइहाल्यो, इङ्ग्लिस नम्बर सबै चाहिँ नि गाउने हो नि त मान्छे त, एकदम ब्रिलियन्ट हो नि त
है। त्यही त, अब यो कुराहरू अब फेरि कहाँबाट है भयो, खुसी लाग्यो मामा।
होइन, समसामयिक पनि हो, अस्ति भर्खर देहान्त पनि भएको छ र हामीले यसरी चाहिँ नि डोना भान्जाको तर्फबाट भनौँ न ब्लगबाट हामीले श्रद्धाञ्जली दिन पाउनु पनि एक किसिमको राम्रो अवसर हो। हार्दिक श्रद्धाञ्जली प्रिय प्रकाश।
हो मामा। अनि मलाई अहिले नै बनाउन मन थियो एपिसोड होइन, तर म भावुक हुन्छु कि यसो कुरा गर्दा, अनि म रोइदियो भने अब के हुन्छ भने एक अडियन्सले के भन्छ फेरि सिम्प्याथीको लागि बाँचुन्जेल के गरेन भन्ने पनि होला। त्यसको लागि त म अलिक बलियो भएर गर्नुपर्ने हुन्छ होइन। अनि मलाई जस्ट दाइ चाहिँ यस्तो हो है मान्छे, यस्तो थियो, यस्तो थियो, गर्थ्यो, यो यो गर्नुभयो भनेर चाहिँ मान्छेलाई चाहिँ देखाउनलाई मन छ। तर म चाहिँ बलियो हुनुपर्छ, किनभने मैले नि हिजो एउटा पोस्ट हालेको छु कि दाइको बारेमा, अनि अहिले गीतहरू धेरै सेयर गरिरहेको छु दाइको। अब त्यस्तै हो, अब गाह्रो हुने कि त्यो माया गरे जस्तो मलाई यिनीहरू। सो अब यही कुरा कुरामा अब बोरिङ पनि लागिरह होला। अब म मामाको लागि चाहिँ एउटा थोरै
प्लिज।
ल सुबिन, रेडी?
हामी गाइदिउँ।
फेरि सुबिन पनि खतरा पोज दिएर, उसको मुस्कान पनि, होइन? फेरि यो भान्जाको भ्लगको एउटा एसेट हो के सुमिन। फेरि भोलि हामीले सुमिनको चाहिँ नि पर्दा, ठुलो पर्दामा पनि देख्न पाउँछौँ।
देख्न पाउँछु सुमिन। होइन, मेरो त जहिले ऊ
जिग्री हो, अघि भन्थे सुमिनले पनि, डोना र म एकदमै नङ र मासु जस्तो हो।
अनि उसलाई हेल्प पर्दा मैले
सुमिन अहिले हामीलाई क्यामेरामा सहयोग ऊ खास क्यामेरा पर्सन होइन, त्योभन्दा धेरै कुरा जान्ने मान्छे हो।
सहयोग गर्दैछ। या। मान्छे हो, या। होइन, ऊ त हामी त एकअर्कालाई सपोर्ट गर्छ।
फिल्मको पनि हिरो।
हिरो। मामाको लागि अहिले एकदम मनबाट गाउन मन लाग्यो कि एउटा गीत। ट्राई गर्छु है मामा है।
प्लिज।
तिमी भन्थ्यौ मलाई भोलि जीवनभरि नै खुसी हुन्छु, कसैलाई भनेछौ तर उसलाई छाडेदेखि म रुन्छु, रुन्छ मन सम्झी तिमीलाई।
क्या मिठो।
पोल्छ छाती सोच्दा ती दिनहरू, भुलिदियौ तिमीले मलाई, भेट्न मन लाग्छ तिमीलाई। यस्तै थियो।
कस्तो
मैले अलिक बिर्सेँ, तर अनि बिचमा अर्को लाइन मलाई एकदम मनपर्छ मामा। कहिले कराउँथे तिमी रिसाउँथ्यौ, तर छाडी जान्न भन्थ्यौ, तिमी नै भविष्य मेरो, अरू केही चाहिन्न भन्थ्यौ, भेट्न मन लाग्छ तिमीलाई, बोल्न मन लाग्छ तिमीसँग।
क्या बात, क्या बात।
हिँड्न मन लाग्छ सँगसँगै, हेर्न मन लाग्छ तिमीलाई। वाह। कुन पापीले लेखिदियो बिछोड हुनु सधैँ हामीलाई।
वाह रे वाह। धन्न डोनाले चाहिँ नि अफिसियल्ली गीत रेकर्ड गर्दैन, नहीं त हामीलाई सफा हामी भ्लग लिएर हिँड्न पर्थ्यो। साँच्चै, रियल्ली गीत भने कस्तो भन्दाखेरि स्वर जसको सुन्यो बानी पर्यो त्यही राम्रो लाग्छ है, सुन्दै गएपछि बानी पर्ने हो। जसले फिल गर्छ नि त्यो स्वर राम्रो भन्छु कि मैले, जसले फिल। अनि डोनाले गीत गाउँदा चाहिँ नि त्यसमा चाहिँ फिल छ कि, एउटा पन, अदा छ। त्यो अदा हर कोहीमा हुँदैन कि। त्यस कारणले डोना, you sing very good.
Thank you so much मामा, त्यति भन्नुभयो तपाईँले, मेरो लागि ठुलो कुरा हो त्यो एकदम।
धेरै रेकर्डहरू नगर्नु नि फेरि हाम्रो बाटो।
होइन, मलाई यो गीत कस्तो याद आयो कि एक्कासी।
कस्तो राम्रो।
कसले गाउनुभएको यार? डम्बर नेपाली हो?
डम्बर नेपाली नै हो कि? कता कता त मलाई प्रकाश तिमल्सिनाको जस्तो पनि फिल आयो, तर होइन, होइन, डम्बरकै हो, डम्बर भाइको।
मलाई एकदम मनपर्ने।
लेटाङको भाइ हो, एकदम राम्रो गाउने।
दाइको अर्को अन्तिम पल्ट भेट्न आऊ।
पल्ट भेट्न आऊ।
दाइसँग अस्ति फुटबल खेलेँ। तपाईँले याद गर्नु भएन त्यो भ्लगमा छेवाङको?
छ।
डम्बर दाइ त्यो।
डम्बर नोटिस गरिनँ मैले, होइन?
तर एकदम।
कहिलेको? पानी पनि परेको थियो।
अस्तिको।
अस्तिको, होइन?
ठिक छ ल। अब मामा, केही अन्तिममा हाम्रो केही छ कुराकानीहरू?
होइन, सबै ठिक छ।
सबै गरे जस्तो लाग्यो है कि अब गऱ्यो भने त कति हुन्छ हुन्छ, फेरि केही पछिको दिनलाई पनि त केही राख्नु पर्यो नि त, होइन?
पर्यो।
त्यो पनि हो।
अहिले यति नै काफी छ।
कस्तो लाग्यो मामा आज?
होइन, एकदम रमाइलो। डोना भान्जालाई चाहिँ नि भनौँ न, सानो मोबाइलको स्क्रिनमा धेरै देखिरहेको, आज फेस टु फेस सुमिनसित यसरी फेस टु फेस हुँदा अनि एउटा अर्को जेनेरेसनसित मिक्सअप हुँदा पनि मलाई एकदम रमाइलो लाग्यो। एउटा मेरो अनुभव हो, मैले सेयर गरेको, कतिपय कुरामा म गलत हुन सक्छु, होइन, एउटा विचार हो। भान्जासित गाँसिन पाएँ, दर्शक श्रोताहरू, अरे यो पनि एउटा मान्छे रहेछ भनेर मेरो एक्जिस्टेन्सलाई अलिकति फैलाइदिएकोमा भान्जालाई धेरै धेरै धन्यवाद।
Thank you so much.
जिन्दगी यस्तै हो, रमाउनु पर्छ, होइन? जे मन लाग्छ त्यही गर्नुपर्छ भन्छु मैले कि जे मन लाग्छ त्यही गर्ने, तर त्यो गराइले अर्कोलाई डिस्टर्ब हुनु हुँदैन। You can whatever you like you eat, होइन? You can Drink whatever you like, तर त्यसले अरूलाई डिस्टर्ब हुनु भएन। मान्छेले रमाइलो क्लब जाऊ, होइन, रमाइलो गर, एक बारको जिन्दगी हो, तर घर जाँदा आमालाई डिस्टर्ब हुन भएन।
भएन।
भमिट गरिदिएर आफ्नो गर्लफ्रेन्ड अथवा चाहिँ नि श्रीमतीले सोर्न पर्ने अवस्था आउनु भएन। बाबाले चाहिँ नि त्यसको एक्सपेन्सेस बियर गर्नु परेर दुःख पाउनु भएन। रमाइलो गर, तर त्यो रमाइलोले अर्कोलाई डिस्टर्ब नहोस्, चाहे खानपिनमा, चाहे एक्टिभिटीमा, चाहे जिन्दगीमा, जे मन लाग्छ त्यो गर्ने कि, तर त्यो गराइले डिस्टर्ब नहोस्, नहोस्।
अरूलाई अरूलाई हानि नहोस्।
म त्यो प्रिन्सिपलको मान्छे हो। मैले मेरो बालबच्चालाई पनि त्यो भन्ने गर्छु र मलाई माया गर्ने श्रोतालाई पनि त्यही भन्ने गर्छु र आज लगभग लगभग प्यारो भान्जालाई पनि त्यही भनेको छु।
हस्, thank you मामा।
होइन?
एकदम।
मेरो नयाँ गीतहरू आउँदै गर्छ, कहिलेकाहीँ फलो गर्नु होला। कम्तीमा पनि अघि नै एउटा कुरा आएको थियो, म ठ्याक्क सम्झाएको थिएँ। मलाई कस्तो एउटा आत्मविश्वास लाग्छ भन्दा नि, अहिले हामीलाई हेरिरहनु हुने मलाई धेरैले चिन्नुहुन्न, तर कम्तीमा पनि आफ्नो मम्मी बाबालाई सोध्नु होला, यो को मान्छे, ओ माइ गड, यो ठिकै मान्छे हो चाहिँ भन्नुहुन्छ।
भन्नुहुन्छ।
यसको गीत त पेटमा हुँदाखेरि मैले सुन्थेँ, होइन, त दुई कक्षामा पढ्दा सुन्थेँ भन्ने पक्कै भन्नु होला।
भन्नुहुन्छ।
कम्तीमा मम्मी बाबासित सोध्नु होला।
त्यो त डेफिनेटली, त्यो त होइन, अहिलेको हाम्रो जेनेरेसनसम्म पनि चिन्छ नै मामालाई, होइन? मामा चाहिँ अलिकति कमर्सियल चाहिँ हुनुहुन्न, सिधा कुरा भन्दा अलिकति मामा आउन नखोज्नेको पनि हो जस्तो लाग्छ।
त्यो पनि भन्दा पनि कस्तो हुन्छ भन्दाखेरि शिलाजितहरू अलिकति टर्रो हुन्छ, तर चाहिँ नि एकदम फाइदाजनक हुन्छ, होइन? चाउचाउहरू अलिकति त्यति ड्युरेबल हुँदैन। म सकेसम्म शिलाजित खोज्नतिर लाग्छु, यार्चा गुम्बा खोज्नतिर लाग्छु। त्यस कारण यार्चा गुम्बा कहाँ काठमाडौँमा भेटिन्छ, कहाँ बुटवलमा भेटिन्छ? यार्चा गुम्बालाई हिमाल जानुपर्छ, निश्चित समयमा भेटिन्छ। त्यस कारणले यार्चा गुम्बा बन्ने प्रयत्न मात्रै हो है।
एकदम, एकदम। यो चाहियो क्या मामा। यो है।
रमाइलो फेरि। होला, गफ दियो यार भन्ने पनि होला, तर पनि रमाइलो हुनुपर्छ जिन्दगीमा।
रमाइलो हो।
पछाडि फर्केर हेर्ने होइन, कहिलेकाहीँ सिंहावलोकन चाहिँ गर्नुपर्छ। कति हिँडेँ म, कस्तो हिँडेँ, कति ठाउँमा चिप्लिएँ, त्यो हेर्ने, मूल्याङ्कन गर्ने, अनि फेरि अगाडि बढ्ने।
यस, अनि आज चाहिँ खास के हो भने म मामासँग रमाइलो पनि गर्न सक्थेँ, म सक्छु क्या मामालाई त्यो गराउन, त्यो माहौल बनाउन, किनभने मेरो
त्यो आलुवाला?
त्यो मेरो भित्रै छ क्या मामा, तर म अरू बेला नि गरिरहेको हो, होइन?
गरौँला।
तर आज चाहिँ मामाको भोगाई, मामाको बुझाइ, मामाको सोचाइ पनि त हाम्रो युथहरूलाई त अहिले आवश्यक छ। हामी त भौतारिरहेछौँ, दौडिरहेछौँ रफ्तारमा, कम्पिटिसन, एकअर्कालाई काँधमा टेकौँ, चढौँ, साथीभाइहरूलाई घात गरौँ, होइन? कसैले राम्रो गरिरहेछ भने रिस उठ्छ, ईर्ष्या लाग्छ, त्यस्तो जमानामा छौँ। त्यही भएर पनि मामाको आजको कुराहरूले चाहिँ पक्कै हामीले केही न केही चाहिँ सिक्छौँ क्या।
Thank you very much. यति
मामा, त्यस कारणले पनि आज अलिकति हामीले मामा भान्जा रमाइलो गरिएन होला।
रमाइलो गरियो नि।
गरियो, गरियो।
यो रमाइलो भनेको कस्तो हुन्छ भन्दा नि, एक्सर्साइज भनेको उफ्रिने मात्रै हुन्न के, हल्का डम्बेल लिँदै लिँदै, होइन? त्यो पनि एक्सर्साइज हुन्छ। फन बेग्लै किसिमको फन हुन्छ।
हो।
नसा, सबै नसा एक किसिमको हुँदैनन् कि, जिन्दगीको नसा बेग्लै हुन्छ। सायद त्यो अलिकति नसा आज हामीमा छ कि आजको एपिसोडमा हुनसक्छ।
छ, हो। हुनसक्छ, यो अनएक्सपेक्टेड।
यो फाइदाजनक नसा हो फेरि।
हो, एकदमै फाइदा। यो राम्रो लिन जाने हो भने एकदम फाइदा पनि छ यसमा। अनि कुनै बेला फेरि मामा भान्जा यसो
यस्तो फेरि हामी आउँछौँ नि, अरे हामी इभिनिङ मुडमा आउँछौँ फेरि।
तेर्साएर मामा। त्यो पनि आउँछ, हाम्रो त्यो रूप पनि देख्न पाउनुहुन्छ। सो हामी कुनै बेला तेर्साएरै गर्न पनि सकिन्छ।
अनि मेरो नयाँ गीत पनि, दसैँ गीत पनि आउँदैछ, होइन? म भान्जा मार्फत दर्शकवृन्दलाई सुनाएँ। त्यसपछि एउटा मेरो दोहोरी आउँदैछ, रेकर्ड गरिसकेको छु। सबै खाले गीत गर्न मन लाग्छ। मेरो रेगुलर नम्बर पनि आउँछ, होइन? त्यो भन्न चाहेँ। अरू सबै राम्रो छ, जिन्दगी यस्तो राम्रो छ। तपाईँहरूको पनि यस्तै राम्रो होस् भन्न भान्जा पनि राम्रो हो।
राम्रै होस्, होइन मामा?
कहिले पनि नेगेटिभ आउँछ नि यार, फिलिङ्स कसलाई आउँदैन? एउटा मान्छे हो संसारमा, कुनै पनि प्राणी, भ्यागुता, चरा, बिच्छी, साँप कहिले पनि केही कुरा सोचेर हिँड्छन् उनीहरूले? बाख्राले सोचेर हिँड्छ? हिँड्दैन। ब्रेन प्रकृतिले मान्छेलाई मात्र दिएको छ। यो ब्रेन भएपछि पोजिटिभ पनि सोच्छ, नेगेटिभ पनि सोच्छ। त्यस कारणले सक्दो हामीले पोजिटिभ सोच्ने र जहाँ जहाँ रमाइलो छ नि, त्यसलाई धेरै बेर सोच्ने हो के। एउटाले डोना I love you भनेकोलाई 100 चोटि हेर्ने के, होइन? त्यो केही लेखेका हुन्छ नि, एफ उल्टो यु, होइन, उल्टो सी, त्यस्तालाई वेभ गर्ने नि, त्यो उल्टै बनाउने नि, होइन?
उल्टै बनाइदिने। मामा, एउटा कुरा सोधौँ?
दुईटा सोध, एउटा गऱ्यो भने बिजोडा हुन्छ।
ए ल।
भन्नु।
कति कमाइयो मामा?
जिन्दगीमा?
गीतै गाएर।
गीतै गाएर कमाइयो, जस खान लाउन एकदम भान्जाले यो सोध्छ भनेको क्यालकुलेटर लिएर आउँथेँ, होइन? जस मलाई जीवनमा पुग्ने प्रशस्त कमाइयो।
कमाइयो।
कस्तो भन्दा म आउँदा नाइट गाडी चढेर, होइन, एउटा बिस्तरा, एउटा पलङ, प्रेसर कुकर, परिवारसहित काठमाडौँ आएको मान्छे, होइन? म धोबीधारा, यहाँ पुतली सडकमा एउटा कोठामा चारजना बस्थ्यौँ, मेरो दुईटा बच्चा, मेरो श्रीमती। 27 जनाले एउटा टोयलेट प्रयोग गर्थ्यौँ, 27 जनाले है। आनन्द महर्जन, नारायण महर्जनको घरमा बस्थेँ कुमारी थानमा। त्यो दिनदेखि यो दिनसम्म आउँदा एउटा नेपालीको जुन सपना हुन्छ नि, यस्तो भइदियो हुन्थ्यो काठमाडौँमा भन्ने, लगभग लगभग मसित त्यो छ।
छ है?
छ। त्योभन्दा बढी पनि नहोस्, म घमण्डी हुम्ला। अनि भान्जाले फोन गर्दा, "अँ यार, कहाँ हो यार, को हो यार" भन्न चाहिँ नपरोस्। एकदम मजा छ। धेरै सम्पत्ति भयो भने तनाव हुन्छ क्या।
सिङ्गिङ लाइनले नै?
सिङ्गिङ लाइनले नै हो मलाई यो चाहिँ नि। अरू बिचमा काम गरेँ मैले। काठमाडौँमा सर्भाइभ हुन म एउटा इन्सुरेन्स कम्पनी, ओरिएन्टल इन्सुरेन्समा असिस्टेन्ट भएर काम गरेँ। नारायण गोपाल, स्वर सम्राटको श्रीमतीसित म असिस्टेन्ट भएर 7 वर्ष काम गरेँ। जिन्दगीमा कहिले पनि यो पुगेन भन्ने चाहिँ भएको छैन। अनि अब यसलाई कहाँ राख्ने होला, बढी भयो भन्ने पनि भएको छैन। अब त्यति धेरै सुनहरू लाउने, गरगहना लाउने रहर छैन। बचत पनि खाना लाउन र औषधि उपचार गर्नलाई पुगेको छ।
पुगेको छ।
यति भएपछि जिन्दगी चलेकै छ, चलोस् पनि।
यति भएपछि त
ठिक छ।
मरेर लाने होइन।
मरेर लाने केही पनि होइन। मरेपछि त केही कुरै रहन्न, न सम्झना भन्ने मात्रै हो।
है?
केही पनि कसैले भुल्दैन। अहिले मैले बेला बेलामा भन्ने गर्छु, हाम्रो पालामा हार्दिक श्रद्धाञ्जली, स्वर्गमा बास होस् लेख्थे अलि पहिला, अहिले रिप लेख्छन्, RIP, होइन? हाम्रो पालामा। अब भान्जाहरू सुमिनहरूको पालामा आर लेख्लान्, त्यो पनि हतार भएर कि मान्छेलाई रस भएर, ए यहाँ काम छ यार यस्तो, होइन, एयरपोर्टमा बिजी आर, त्यो पछि त डट लेख्लान्, अनि पछि त केही पनि लेख्दैनन् हेर्नु है, ए मान्छे मर्छ त के अरे नेचर हो भनेर छोडिदिन्छ।
वास्तै हुँदैन।
यति रस छ, होइन? त्यस कारणले जिन्दगीमा आजै रमाउने, नेभर से टुमारो।
आजै।
यस्तो पछि त यही दिनलाई सम्झेर बिताउने हो। अल्टिमेटली अहिलेको जमानामा हस्पिटल भनेको जन्मिने र मर्ने ठाउँ। पहिला पाटी पौवामा, होइन, धान गोड्न जाँदा बच्चा जन्मिन्थे, कुटो कोदालो गर्दाखेरि आँगनमा पिँढीमा बच्चा जन्मिन्थे। अहिले बच्चा घरमा जन्मिन्नन्, हस्पिटलमा जन्मिन्छन्। पहिला मैरामा मठमा मान्छे मर्थे, सास जाने बेलामा आँगनमा ल्याइन्थ्यो। अहिले त्यहाँ होइन, हस्पिटल लगिन्छ, हस्पिटलमा मान्छे मर्छन्। जिन्दगीको कुनै ठेगान छैन। त्यस कारणले त्यति बेला हस्पिटलमा यता सलाइन पानी चढाएर बस्दाखेरि सम्झिने लायकका कुराहरू चाहिँ अहिले गर्नुपर्छ कि भोलि साँचेर एकदमै यस्तो यस्तो अलि पछि गर्ने होइन, आजै गर्ने हो रमाइलो। भोलि फेरि अर्को रमाइलो गर्ने हो कि।
हो, यो चाहिँ सिकिराख्नु पर्यो।
होइन, म त रियल्ली भन्ने, म जिन्दगीलाई एकदमै सकेसम्म इन्जोय गर्ने। अहिले यति राम्रो फिट एन्ड फाइन भनिरहेको छ, भोलि आफू वाकिङ गर्दाखेरि अर्को आएर गाडीले हानिदिन सक्छ, होइन? त्यसपछि हस्पिटल हो। यी सम्झनाहरू एकदम हुन्छ नि, गाई बाख्राले एकचोटि खान्छ, दिनभरि त्यसलाई चपाइरहन्छ नि त, उग्र्याउने भनिन्छ नि, उग्र्याइरहन्छ नि। त्यस्तै अहिलेका रमाइलाहरू पछि सम्झेर बिताउने हो के।
हो।
त्यति बेला सम्झना त हुनु पर्यो नि त। अहिले केही पनि गरेको छैन भने के सम्झिने पछि?
सम्झिने हो त नि, बेडमा बसेर, होइन?
फन पनि हुनुपर्छ, होइन?
रम पनि हुनुपर्छ।
झन पनि हुनुपर्छ, सबै थोक हुनुपर्छ।
सबै थोक। ल, सब ओभरअल अब सबै सबै कुरा नै भयो होला। अब यतिन्जेल हेरेर साथ दिनुहुनेहरूलाई त मेरो हार्दिक नमनै छ र मेरो मनैबाट एकदम म त आभारी छु। सधैँ तपाईँहरूको माया साथ सपोर्टले नै यहाँ आएको हो। सो अब जाँदा जाँदै मामा, मामाको अहिलेको लेटेस्ट गीत, जुन 2 करोड 25 लाख चानचुनले पनि हेर्नु भएको छ, होइन? सो त्यही हान्दा हान्दै हामी एन्ड गर्छौँ।
फुल राम्रो लाग्ने पनि निर्जले। एकनारायण भण्डारीको शब्द रचना, मेरो आफ्नै सङ्गीत, सुनिल छेत्री र आसमा विश्वकर्माको अभिनय।
अभिनय।
फुल राम्रो लाग्ने पनि निर्जले, तिमी साथमा हुनाले रहेछ नि। जुन राम्रो लाग्ने पनि निर्जले, तिमी काखमा हुनाले रहेछ नि। उता परेली झिम झिम भो, यता कलेजी दिम दिम भो। माया मिठो लाग्ने पनि निर्जले, लुकी चोरी लाउनाले रहेछ नि। माया मिठो लाग्ने पनि निर्जले, लुकी चोरी लाउनाले रहेछ नि। Thank you so much.
वाह, ल, अहिले चाहिँ ताली बजाउन दिनुभयो है। ल मामा, thank you so much for coming. भान्जाको लागि पनि एउटा सपोर्ट थियो।
Love you, love you भान्जा।
Love you too मामा। Thank you so much. फेरि आउने दिनमा नयाँ जोस, नयाँ ऊर्जा, नयाँ क्यारेक्टर, नयाँ भाइब्सको साथमा फेरि मामासँग आउने बाचा गर्दै अहिले हामी सबैबाट चाहिँ छुट्टिन्छौँ। होइन मामा?
Bye bye.
Bye bye. मेरो चाहिँ लास्टमा फेरि च्यातार।
च्यातार।
च्यातार।